यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ अन्तर्राष्ट्रिय मामिला र यहाँ कानुनी क्षेत्रको विज्ञ हुनुहुन्छ। यसर्थ अहिले बालेन्द्र शाहको संसदमा अभिव्यक्ति र आज रासपाका सभापति रवि लामिछानेको भारत भ्रमणलाई लिएर सन्तासका रूपमा हेरिएको छ। किनभने बालेन्द्र शाहको अभिव्यक्ति आउने बित्तिकै भारतीय अर्धसैन्य बल एसएसबी जो भनिन्छ त्यसले नेपालको सुस्ता क्षेत्रमा आतङ्क मचाएको र अझ बढी घनीभूत अतिक्रमणलाई विस्तार गरेको भन्ने सन्तासपूर्ण समाचारहरू राष्ट्रिय मिडियाहरूमा साफ प्रवाह भइरहेको परिप्रेक्ष्यमा मैले जिज्ञासा राखेँ। यो घटनाक्रमलाई कसरी लिनुहुन्छ रवि लामिछानेको भारत भ्रमण र बालेन्द्र शाहको संसदको अभिव्यक्ति र त्यसको प्रभाव र असर?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिलेको जल्दो बल्दो विषय पनि हो। अब प्रधानमन्त्रीको अभिव्यक्तिलाई हेर्दाखेरि मैले सरस्वती दुईटा कुरा देखेँ। एउटा चाहिँ यो जुन नेपाल र भारत बीचको सीमा विवाद छ यसलाई समाधानतिर लैजानुपर्छ, जसरी हुन्छ समाधान गर्नुपर्छ भन्ने आशयका साथ, र त्यसमा चाहिँ तेस्रो पक्षको उपस्थिति, अब तेस्रो पक्षको चाहिँ इन्टरभेन्सन पनि आवश्यक छ, तेस्रो पक्षको सहयोग पनि आवश्यक छ भन्ने निष्कर्षमा पुगेर त्यो अभिव्यक्ति औपचारिक रूपमै अगाडि आएको हुनाले अस्ति बेलायतको पनि सहयोग लिनुपर्छ भन्ने कुरा आएको छ। त्यो हेर्दाखेरि चाहिँ यसलाई समाधानको दिशामा पोजिटिभ तरिकाले प्रमाणको आधारमा चाहिँ समाधान गर्न खोजिएको हो कि जस्तो पनि देखिन्छ। तर भित्री रूपमा एक्सर्साइज हेर्दाखेरि र प्रयोग भएका शब्दहरूलाई हेर्दाखेरि अलिकति शङ्का गर्ने ठाउँ कहाँनिर के देखिन्छ भने नेपालले औपचारिक रूपमा कुनै निर्णय गरेर कुनै सेना, प्रहरी वा निजामती कर्मचारीलाई कतै खटाएर भारतीय भूमि कब्जा गरेको वा प्रयोग गर्ने सन्धि सम्झौता नभइकन त्यसरी चाहिँ गएर हस्तक्षेप गरेको भन्ने आजसम्म कुनै पनि दस्तावेजमा देखिएको छैन। तर नेपालले भारतीय भूमि पनि मिचेको छ भनेर भन्दाखेरि के देखियो भने आधिकारिक रूपमा सरकारी रूपमा चाहिँ त्यो मिचिएको हो कि भन्ने अर्थ लाग्न सक्छ। तर बुझ्दै बुझ्दै जाँदाखेरि के देखियो त भन्दाखेरि साँच्चै नेपालले औपचारिक रूपमा जसै गरी कालापानीमा भारतले सेना जसरी राख्यो, परिपत्र गरेर आफ्ना सेनाहरूलाई आदेश दिएर राखेको हो नि त त्यहाँ चाहिँ। तर नेपालले पनि त्यसरी कसै कतै राखेको छ कि कसैलाई पठाएको छ कि भनेर हेर्दाखेरि सारा यो सम्झौताहरू जुन जति पनि छन् नदी नालाका सम्झौताहरू, त्यो उपभोग गर्ने, जमिन उपभोग गर्ने सिलसिलामा भएका सम्झौताहरूले हेर्दाखेरि त्यस्तो खालको आदेश दिएर त्यसलाई अतिक्रमण गर्ने, मिच्ने खालको सरकारी तौरबाट कुनै योजना निर्देशन केही पनि भएको छैन। त्यसकारण नेपालले औपचारिक रूपमा मिचेको छ भारतको जमिन भनेर भन्न मिल्ने प्रमाणको आधारमा चाहिँ केही पनि देखिन्न। तर अलिकति चाहिँ शङ्का अथवा उपशङ्का अथवा त्यसको व्याख्या चाहिँ कसरी भएको हुनसक्छ भनेर मैले चाहिँ त्यो चिजको अध्ययन अनुसन्धान गर्दै गर्दै जाँदाखेरि एउटा अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलासँग सम्बन्धित काम गरिरहेको नाताले र अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भनेर कानुनलाई समेत केलाएर हेर्ने क्रममा के देखियो भने 10 गजा क्षेत्रमा नेपाल र भारतको सिमानामा केही ठाउँमा नेपाल पक्ष जस्तै बाँकेको पिप्रवामा पनि मैले देखेँ, मिश्र प्रहरी परिवारले प्रयोग गरेको केही जमिन चाहिँ एकदम जोडिएको छ। 10 गजा जहाँ चाहिँ त्यो चाहिँ संरचनाहरू बनाउनु हुँदैन त्यो चाहिँ जोडिएर बनाएको भन्ने चाहिँ त्यहाँनिर देखिएको छ भने अरू अन्त पनि हेर्दै जाँदाखेरि कतिपय ठाउँमा जस्तै सिराहामा भयो, ठ्याक्कै पिलर आँगनमा परेको छ, नेपालीहरूको आँगनमा पिलर छ। त्यस कारण हेर्दाखेरि के देखिन्छ भने नेपाल पक्षका केही व्यक्तिहरूले आफ्नो जग्गा जमिन प्रयोग गर्दै गर्दै जाने क्रममा 10 गजा क्षेत्रमा संरचना बनाएको भन्ने कुरामा चाहिँ अथवा प्रयोग गरेको भन्ने कुरामा विवाद छैन। तर त्यसलाई चाहिँ नेपाल पक्षले पनि सीमा मिचेको वा त्यसलाई विवाद, दुई देशको विवाद, सीमा विवादको रूपमा चाहिँ ल्याउनु पर्ने एउटा ठुलो इस्यु हो, नेपाल सरकारले नै निर्देशन दिएर बसालेको जस्तो चाहिँ मैले देखेन। त्यो जनताहरूले प्रयोग गर्ने क्रममा परापूर्वकालदेखि प्रयोग गर्दै आएको थिए। जङ्गे पिलरहरू कहिले कता कहिले कता हराउने, त्यसपछि फेरि गाड्ने प्रक्रिया पनि भएको हो बेला बेलामा। त्यो हुने क्रममा चाहिँ कहिलेकाहीँ त्यो पिलरहरूको यकिन नहुँदाखेरि, समयमा पिलर चाहिँ ठाउँमा नराखिदिँदाखेरि जनताहरूले चाहिँ प्रयोग गर्ने क्रममा चाहिँ यताको उता उताको यता पनि हुँदै आएको हो। कतिपय 10 गजामा नेपालीले पनि घर बनाएको छ, आँगनको रूपमा प्रयोग गरेको छ।
10 गजामा बस्नु भनेको त अव्यवस्थित बसोबास हो नि त, त्यो त अतिक्रमण होइन, त्यहाँ निश्चित छ, त्यहाँ सिमाना बोर्डर निश्चित छ,
तर बसोबास हो होइन, एकदम एकदम निश्चित छ। त्यो चाहिँ कस्तो छ भने नेपाली पक्षले औपचारिक रूपमा ल तिमीहरू त्यहाँ गएर बस भनेको हो भने नेपाल सरकारले त्यो चाहिँ औपचारिक रूपमा चाहिँ सीमा विवादभित्र अथवा अतिक्रमणभित्र पर्न सक्छ।
त्यो राखेको पनि।
तर अब नेपालीले प्रयोग अतिक्रमण गरे पनि, जसले गरे पनि, इन्डियनले गरे पनि त्यो के छ भन्दाखेरि चाहिँ राज्य स्तरबाट भएको अतिक्रमण होइन कि राज्य स्तरले त्यसलाई समयमा चिनोफानो गर्न नसक्दा, समयमा त्यसको रेखदेख गर्न नसक्दा, समयमा त्यसको संरक्षण गर्न नसक्दा, त्यसको भन्नाले 10 गजा क्षेत्रको नगर्दाखेरि त्यो चाहिँ प्रयोग गर्ने प्रचलन चाहिँ बढ्दै गयो, च्यापिँदै गयो। तर त्यो के छ भने त्यसको पनि समाधानको विधि प्रक्रियाहरू छन्, मजाले समाधान गर्न सकिन्छ। तर भारतको पक्षबाट हेऱ्यो भने भारतको
त्यो 10 गजा भारतको होइन नि त, त्यहाँ त भारतीय भूमि अतिक्रमण जग्गा लिएको भन्ने 10 गजा भारतको होइन र त्यो प्रष्ट रूपमा छ 10 गजा हो, दुवैतर्फ डिमार्केसनहरू छन्।
हो, मैले भन्न खोजेको ठ्याक्कै एकदम मैले भन्न खोजेको पनि त्यही हो, छन् हो, एकदम मैले भन्न खोजेकै त्यही हो।
अब त्यो कसरी अतिक्रमण भयो?
10 गजा क्षेत्रमा चाहिँ संरचनाहरू बनाइएको छ, त्यसलाई हटाउनको लागि ठिक छ, दुई देशको चाहिँ संयन्त्रहरूले त्यो आफ्नो चाहिँ होइन बल प्रयोग गर्न पनि सक्छ अथवा आह्वान गर्न सक्छ, त्यसलाई क्लियर गर्न सक्छ, गर्नुपर्छ। तर अतिक्रमणको परिभाषाभित्र चाहिँ त्यो पर्दैन, अन्तर्राष्ट्रिय सीमा मिचेको भन्ने भित्र पर्दैन। त्यो चाहिँ 10 गजाभित्र त्यसलाई चाहिँ अव्यवस्थित तरिकाले बसोबास गरेको र त्यसलाई चाहिँ प्रयोग गरेको, गैर कानुनी तरिकाले त्यसलाई प्रयोग गरेको, गैर कानुनी तरिकाले त्यसलाई संरचना बनाएको भनेर व्याख्या गर्न मिल्छ। तर त्यसलाई चाहिँ हटाउने प्रक्रिया सहज छ। दुईटै देशको सीमा सम्बन्धी जुन खटिएका सुरक्षा अधिकारीहरू छन् उहाँहरूले पनि पहल गरेर कतिपय ठाउँमा र दुईटै तर्फका प्रशासकहरू डिएम र सिडिओहरूले पनि लोकल स्तरमा सरसल्लाह गरेर वार्ताहरू गरेर पनि त्यसलाई समाधान गरेका धेरै उदाहरणहरू छन्। बनाएका संरचनाहरूलाई पनि भत्काइदिएका, सहमतिमै भत्काएका पनि कतिपय भारततर्फ बनाएकालाई पनि नेपाल र भारत मिलेर भत्काएको छ, नेपालतर्फ बनाएकालाई पनि भत्काएका संरचनाहरू धेरै उदाहरणहरू छन्। त्यसको लागि केन्द्रीय स्तरमै केन्द्रैबाट निर्देशन दिनुपर्छ भन्ने छैन। अब जहाँसम्म सिमानाको विवाद जुन छ, यो चाहिँ पिलर कहाँ राख्ने, यो जमिन कसको पर्छ भन्ने कुराको प्रश्न उठ्यो भने बल्ल त्यो चाहिँ प्रमाण हेरेर सरकारी स्तरमा अनि केन्द्रबाट पनि कहिलेकाहीँ निर्देशन दिनुपर्ने अथवा केन्द्रीय स्तरबाट पहल गर्नुपर्ने स्थिति आउन सक्छ। तर यहाँनिर के छ भने 10 गजालाई प्रयोग गर्यो भन्दैमा त्यसलाई सीमा अतिक्रमण गर्यो सिम भनेर चाहिँ भन्न मिल्दैन, किनभने सीमा अतिक्रमण हुनुको लागि चाहिँ भारतकै सीमामा प्रवेश गरेर त्यहाँ संरचनाहरू खडा गरेर कब्जा गरेको हुनु पर्यो र कुनै व्यक्तिले गएर कब्जा गर्छ भने त्यो राज्यले गरेको मानिँदैन। त्यो राज्य संयन्त्र पनि त्यो यसको पछाडि छ, त्यसले कुनै नीति निर्देशन जारी गरेको छ बिना
भारतले सुस्ता कब्जा गरे जस्तो, कालापानी लिपुलेख लिम्पियाधुरा कब्जा गरे जस्तो, तिलाठी क्षेत्र अतिक्रमण गरे जस्तो त सन्दकपुर क्षेत्रमा गरेको ऊ जस्तो त होइन नि, अतिक्रमण त होइन नि त यो त
होइन होइन होइन, बिल्कुलै होइन। जस्तै अब सुस्ता क्षेत्रको पनि एउटा आफ्नै आफ्नै धारणा छ।
होइन। सुकुम्बासीहरू त्यो क्षेत्रमा बसे होलान्, त्यो दुवै क्षेत्रको चाहिँ नो म्यान्स लाइन क्षेत्रभित्र पर्यो होइन, त्यो त प्रष्ट छ।
बसे बसे होलान्, हो, पर्यो पर्यो, हो
यो 10 गजा क्षेत्र जुनसुकै बेला हटाउन सकिन्छ, त्यो अतिक्रमणको उसमा परेन।
हो, सकिन्छ, परेन,
यो चिन्ता यहाँ व्यक्त गरियो, भारतले जसरी शक्तिको बलमा सीमा स्तम्भहरू रातारात सारेर यो नेपाली भूमिलाई पनि, नेपाली कृषकहरूको खेत जमिनलाई पनि आफ्नो दाबी जो गर्दै आएको थियो, अब यसलाई बल पुर्याउने गरी र भारतीय दाबीलाई स्थापित गर्ने गरिकन बालेन्द्र शाहको संसदमा अभिव्यक्ति भन्ने आरोप छ।
हो हो।
यो कति सत्य निकर्छ?
यो एकदमै किनभने केन्द्रीय स्तरमा यसरी बोल्दाखेरि कम्तीमा विज्ञहरूको राय लिएर हेरेर प्रमाणहरू केलाएर बोल्नुपर्छ। अहिलेसम्म हाम्रो देशको शासकहरू सबै प्रायः जसोले गरेको मिस्टेकै हो। महाकाली सन्धि गर्ने तर त्यसको मुहान कहाँ हो भनेर पहिला छलफल नगरिदिने, अनि त्यसपछि गएर चाहिँ अब सुस्ताभन्दा पारीका जमिन, सुस्ताभन्दा पारी म त के भन्छु भने त्यो त्रिवेणीभन्दा पारी, त्रिवेणी जुन घाट छ त्यो घाटभन्दा पारी गएपछि बगाहा भन्ने इन्डियामा गाउँ छ, त्यो बगाहा गाउँ पनि पहिला नेपालमै थियो।
नारायणी पारी।
हेरियो भने पुरानो सीमा, किनभने नेपालको पक्षमा चाहिँ के छ भन्दाखेरि खालि सीमा स्तम्भहरू थिए, जङ्गल थियो त्यहाँनिर, भारतको पक्षमा बस्ती थियो। त्यहाँबाट मात्रै होइन, त्रिवेणीबाट तपाईँ सिधै कहाँ जानुहोस् भने सुक्खा बन्दरगाह, वीरगन्जको जहाँ सुक्खा बन्दरगाह, त्यो बिचको जति पनि थारू बस्तीहरू छ त्यो बस्तीहरूमा गएर अहिले पनि सोधौँ नेपालको उहाँहरूले पहिला तिरो कहाँ तिर्नुहुन्थ्यो? नेपालमा तिर्नुहुन्थ्यो। त्यो थारू बस्तीहरू चाहिँ पहिला चाहिँ कता पर्थ्यो? नेपालमा पर्थ्यो। पुराना मान्छे सबैलाई सोध्नुभयो भने त्यही भन्छन् र त्यहाँका मान्छेहरूले बोलेका भिडियो प्रमाणहरू सारा चिजहरू छन् र पिलर कहाँ थियो भन्ने कुरा पनि त्यति बेलाको त्यहाँ पुराना व्यक्तिहरूलाई देखायो भने उनीहरूले ठाउँ देखाइदिन्छन्। त्यहाँको थारू बस्ती अहिले सर्लक्कै इन्डियामा पर्यो। किन पर्यो भने त्यो शिकार क्षेत्र, शिकार खेल्ने आजदेखि होइन, त्यो परापूर्वकालदेखि शिकार खेल्ने क्षेत्र थियो। शिकार खेल्ने क्रममा नेपालका शासकहरू पनि त्यहाँ जाने, इन्डियातिरकोबाट अथवा चाहिँ ब्रिटिस इन्डियनहरूदेखि लिएर मुगलका पालादेखि लिएर सबै त्यहाँ चाहिँ आउने। त्यति बेला अङ्ग्रेजको पालादेखि त्यहाँ आएर त्यो चाहिँ अझ अझ अगाडि जाने हो भने त धेरै अगाडिदेखि पनि त्यहाँ चाहिँ त्यो शिकारको रूपमा प्रयोग हुँदै आएको क्षेत्र हो। र त्यो क्षेत्रमा गएर अहिले पनि हेऱ्यो भने हाम्रोतिर चाहिँ जङ्गल बढी भयो, उतातिर बस्ती बढी भयो। बस्तीले के गरिदियो, आफ्नो खेतीयोग्य जमिन बनाउँदै बनाउँदै लिएर आयो, सिमाना सार्दै गयो। हाम्रो त्यहाँ चाहिँ दृष्टि पुग्न सकेन। त्यहाँ चाहिँ थुप्रै 20-22वटा गाउँ म आफै पुगेको छु। त्रिवेणीबाट म नहर हुँदै जुन गण्डक नहर छ, गण्डक नहरको पानी त्रिवेणीबाट एकैचोटि उहाँ वीरगन्जको तल्लोपट्टि चाहिँ पुर्याइएको छ इन्डियामा। गण्डक नहरको पानी उता पुगेको छ, सिधै पूर्व गएको छ। अचम्म लाग्दो कुरा, त्यो नहरै नहर नहरै नहर मैले रिसर्च गर्ने क्रममा म पुग्दाखेरि त्यो सम्पूर्ण नहर जति पनि नहर छ भारतमा परेको र त्यो नहरको छेउछाउको थारू गाउँ छ, त्यो सबै पहिला नेपाल नै रहेछ। पुरानो पुरानो डकुमेन्टहरू हेर्दाखेरि तिरो जम्मै नेपालतिर तिरिएको छ। तर अब के भइदियो त भन्दाखेरि कालान्तरमा हाम्रो सबै कुराहरू नपुग्दा च्याप्दै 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 आएको हो। नेपाल एउटा सानो देश, शक्तिको हिसाबले पनि भारतभन्दा अलिकति कम सैन्य शक्ति भएको, अब नेपालले चाहिँ पुरै जिद्दी गरेर च्यापे होला भनेर चाहिँ अहिलेको परिस्थितिमा पत्याउने अवस्था चाहिँ रहँदैन। बरु भारतले च्यापेको भन्ने कुरा त गोविन्दको चाहिँ हत्या हुँदाखेरि म त पुगेको छु फिल्डमा, पुनर्वास नगर वाइबडी पनि भन्छ त्यहाँनिर चाहिँ तपाईँको पुनर्वास कम्पनी जुन जहाँ थियो पहिला बसालिएको कञ्चनपुरको, त्यो चाहिँ त्यो मोहना नदीदेखि पश्चिमतिर लाग्यो बोर्डरको किनारै किनारे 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 भने त्यो क्षेत्रमा त्यो क्षेत्रको जनतालाई मात्रै होइन भारतपट्टिका त्यहाँ चाहिँ आदिवासी भन्दो रहेछ थारूहरूलाई हामी पनि भन्छौँ। त्यहाँ चाहिँ 100 वर्ष पार गर्नुभएको एकजना वृद्ध हुनुहुन्थ्यो, ज्येष्ठ नागरिक भारततर्फको है। त्यहाँको जमिन चाहिँ खरिद बिक्री गर्न रोक लगाएको छ भारतले, भारतपट्टिको। त्यो 100 वर्षभन्दा बढी ज्येष्ठ उमेर पुग्नुभएको ज्येष्ठ नागरिकको भिडियो फोटो उहाँले बोलेको भोइस रेकर्ड मसँग अहिले पनि छ। उहाँलाई गएर भेट्दाखेरि जुन जहाँ गोविन्द गौतमको चाहिँ हत्या गरिएको थियो एसएसबीबाट, त्यो गोविन्दको हत्या भएको ठाउँभन्दा ठ्याक्कै पारिपट्टि त्यहाँ चाहिँ एउटा सानो बजार छ। त्यो बजारबाट थोरै अगाडि गयो भने त्यहाँ एउटा चाहिँ सिखनपुरा भन्छ, त्यो सिखहरूको बस्ती। त्यति बेला चाहिँ ट्रकहरू चलाएर आउने सिखहरूले त्यहाँ बस्दा बस्दै आफ्नो बस्ती विस्तार गरेर त्यहाँ आदिवासीहरूको जग्गा पनि उनीहरूले केही कब्जा गरेको छ, त्यहाँबाट उनीहरूलाई लखेटेको छ थारूहरूलाई। त्यो 100 वर्ष पुग्नु भएको ज्येष्ठ नागरिक जो चाहिँ थारू समुदायको हुनुहुन्थ्यो, उहाँले हामीलाई खुदै भन्नुभएको छ, हामीले मालपोत तिर्न चाहिँ हामी कञ्चनपुर कैलाली उता नेपालमा जान्थ्यौँ हामी। यो चाहिँ यहाँ तिर्न यतातिर इन्डियाले गाम्न लागेको, यहाँ यता तिर्न लागेको त धेरै दिन भएकै छैन। भनेपछि यहाँ मात्रै होइन, धेरै ठाउँ जहाँ जहाँ नेपालकोतिर जङ्गल थियो, धन्न त्यो पुनर्वास त्यहाँ नबसालिदिएको भए अझ सिमाना धेरै यता आउने कुरामा चाहिँ म चाहिँ एकदम ढुक्क, किनभने त्यो थारू बस्ती त्यहाँको अहिले पनि जाउँ हामी सबै सल्लाह गरेर अहिले पनि भारतीय मिडिया नेपालको मिडिया लिएर जाउँ र त्यहाँको सबैभन्दा पुराना थारू समुदायलाई सोधौँ र तपाईँ यो चाहिँ पहिला कुन देशमा पर्थ्यो र यहाँको तिरो तपाईँहरूले कहाँ तिर्नुहुन्थ्यो भन्दाखेरि नेपालमै तिर्थ्यौँ। यो बाँके बर्दिया कैलाली कञ्चनपुर जुन जङ्गबहादुरले फिर्ता गराएको थियो त्यही भूमिभित्र हामी थियौँ। त्यति बेला पटवारी जमिनदार जति पनि हामीले चाहिँ आफ्नो मान्थ्यौँ, मालिक मान्थ्यौँ होइन, ती सबै चाहिँ अहिले चाहिँ के भइदियो भन्दाखेरि अलि तलतिर चाहिँ सिखहरूले विस्थापित गराइदियो, त्यसपछि अलि बिचमा चाहिँ हामी अहिले चेपुवामा परेका छौँ र नेपालपट्टि त नेपाली भइहाले। अब हामी चाहिँ यो बिचमा न जग्गा बेच्न पाएको छौँ न किन्न पाएको छौँ, हामीलाई अहिले अल्झाएर भारतले राखिदिएको छ। कुनै दिन हामीलाई भारतले लखेटिदियो भने हाम्रो कुनै उपाय छैन। यो जमिन हाम्रो नाममा गरिदियो भन्दा पनि गर्न मान्दैन। आदिवासीको संरक्षण गर्ने भन्छ तर उनीहरूलाई त्यो बेच्न पनि दिँदैन, बस्न पनि अब त्यो अरूले अतिक्रमण गर्दै गर्दै लखेटिसक्यो। त्यसमा त्यहाँ हामी असाध्यै पीडित छौँ। बरु यो नेपालै भइदियो हुन्थ्यो, पुरानो प्रमाणहरू हेरेर कम्ती हामी सुरक्षित त हुन्थ्यौँ। हामी त इन्डियनहरूबाट धेरै पीडित भयौँ, राति राति आउँछन्, हामीलाई चाहिँ लुट्छन् लग्छन् भनेर चाहिँ कति कथा व्यथाहरू गरेका चाहिँ थुप्रै उदाहरणहरू छन्।
यो राज्यको निरीहताको यो तहको प्रमाण तपाईँले स्थलगत रूपमा अध्ययन गर्दा फेला पार्नुभयो, सत्य कुरा पनि त्योभन्दा दायाँ बायाँ छैन।
एकदम हजुर।
तथापि यो निरीह राज्यको एकजना रातारात बनेको भनिएको आरोप लाउनु पर्ने परिस्थितिमा आइपुगेको बालेन्द्र शाह नाम गरेको व्यक्तिले नेपालले अतिक्रमण गर्यो भन्नुको अर्थ कुनै यिनी भारतीय प्यादा त होइनन्।
अब यसमा दुईटै तरिकाले हामीले हेर्न सकिन्छ है, किनभने जबसम्म पर्दा खुल्दैन रहस्य पनि खुल्दैन। यो भित्र एउटा के देखिन्छ, मैले एकदम गहिराइमा गएर स्टडी गर्दा के भेटाएँ भने हरेक परिवर्तनमा भारतले फाइदा उठाएको छ। हरेक कस्तो अवस्थामा उठाएको छ भने हाम्रा हरेक परिवर्तन गरिदिने बहानामा म आफ्नो चाहिँ शर्तहरू राखेर विभिन्न सन्धि सम्झौताहरू गराएका हामीले देखेकै छौँ। 1950 को सन्धि पनि राणा फाल्दाखेरि गरेकै हो।
राणालाई बचाइन्छु भन्ने लालचमा गरायो।
मोहन शमशेरलाई राखे बापत उनीहरूले यहाँका सम्पत्तिहरू सेभ गरिदिए बापत गेम भएकै हो। त्यसपछि गएर चाहिँ 46 सालको परिवर्तनपछि पनि हामीले महाकाली सन्धि देखेकै छौँ। त्यसो यो हरेक परिवर्तनमा दाउ खोजेर बस्ने त भारतको बानी नै हो। तर अब हामी बिक्ने कि नबिक्ने, हामीले त्यसको चाहिँ कुरा सुन्ने कि नसुन्ने, हामीले आफ्नो राष्ट्रिय स्वार्थमा काम गर्ने कि नगर्ने, त्यो हामीमा भर पर्ने कुरा हो। तर अहिलेसम्मको स्थितिमा हेर्दाखेरि भारतले कति बेला मात्रै आफूले सफलता प्राप्त गरेको छ भने जति बेला हाम्रा नेताहरूको कमी कमजोरी भएका प्रमाणहरू आफ्नो हातमा पार्छ। अब मलाई अहिले शङ्का के लागेको छ भने अहिलेसम्मका नेताहरूको कमी कमजोरी धेरै थियो, फोटो भिडियो उहाँहरूले गरेका कुराकानी सबै चिजहरूको प्रमाण राखेर उसले बार्गेनिङ गर्थ्यो, तिमीहरूलाई म अप्ठ्यारोमा पार्छु, मेरो कुरा मान, यो भनेको हो, बाहिर देखिन्न त्यति। तर बालेन्द्र शाह चाहिँ नयाँ नयाँ भएको हुनाले उहाँको विरुद्धका प्रमाणहरू केही नहुन सक्छ होला, सायद उसले चाहिँ प्रयोग नगर्ला जस्तो हामीलाई लागेको थियो। तर अहिले केही समय अगाडि चाहिँ बालेन शाहको घरमा जुन चोरी भयो भनेको छ, सीसीटीभी क्यामेराहरू गायब भयो भनेको छ, कतै भारतीय जासुसहरूले त्यो ल्याएर फुत्काएर बार्गेनिङ गरेको त होइन भन्ने शङ्का गर्ने ठाउँ एक ठाउँमा छ भने अर्कोतिर के छ भन्दा हामीले पोजिटिभली पनि हेर्नुपर्छ। बालेन्द्र शाहले फेरि के भन्नुभएको छ भने ब्रिटिसहरूको पनि सहयोग लिनुपर्छ भन्नुभएको छ। ब्रिटिसहरू र चिनको सहयोग लिएर चाइनाको नक्सा र ब्रिटिसकालीन सन्धि सम्झौताहरू हामीले ल्याएर, किनभने हामीसँग भएका सन्धि सम्झौताहरू केही त छन् सुरक्षित, सिंहदरबारमा नभएको हुनाले त बचेका छन्, तर कतिपय चिजहरू सिंहदरबारमा भएका चिज त हाम्रो नष्ट भएका छन्। त्यस कारण चाहिँ केही चिज उताबाट ल्याउनु पर्ने पनि अवस्था रहन सक्छ। त्यस कारण उनीहरूको सहयोग लिएर ब्रिटिसहरूको पनि, किन ब्रिटिससँग गरेको सम्झौता हो, भारतसँग गरेको, भारतकालीन यो अहिलेको भारतसँग होइन, त्यति बेला चाहिँ इस्ट इन्डिया कम्पनी जति बेला ब्रिटिस शासक थियो त्यो बेला गरेको हुनाले त्यो बेलाका पत्राचारहरू, चाहे त्यो लिपुलेखको बारेमा होस्, त्यहाँको जमिनको बारेमा, ब्यास प्रगन्नाभित्रको जमिनको विवादको बारेमा होस्, त्यति बेला निर्णय भएको छ त्यहाँको भूमि प्रशासकबाट अनि लखनऊका तपाईँको चाहिँ प्रशासकहरूबाट इस्ट इन्डिया कम्पनीतर्फका उनीहरूले निर्देशन दिएर यो नेपालको हो भनिएका छन्। ती सम्पूर्ण डकुमेन्ट इस्ट इन्डिया कम्पनी मार्फत अहिले चाहिँ बेलायतको लाइब्रेरीमा सुरक्षित रहेको हुनाले ती प्रमाणहरू पनि झिकाएर हेर्नुपर्ने अवस्था भएको हुनाले त्यो सहयोग लिनुपर्छ भन्दाखेरि चाहिँ कतै यो ग्रेटर नेपालतिर पनि गइरहेको जस्तो पनि देखिन्छ। हामीले चाहिँ एकदम एकदम शङ्का गरेर हेर्नुपर्ने अवस्था। ब्रिटिसको सहयोग लिने भनेकै 1950 को सन्धिलाई फेल खुवाउने हो। यदि त्यो फेल खुवाउने हो भने जमिन सट्टापट्टा हुन सक्छ। र कस्तो छ भने अहिले अन्तर्राष्ट्रिय कानुनले पनि जस्तै बङ्गलादेशसँगको विवाद भारतले कसरी मेटायो भन्दाखेरि जब भारतसँगको सीमा विवाद आयो, आइसकेपछि 18 जना भारतीय सेनालाई बङ्गलादेशी सेनाले जब मार्यो सिमानामा, त्यसपछि उनीहरूको वार्ता भयो। वार्ता भइसकेपछि कतिपय बङ्गलादेशलाई चाहिने भूभाग चाहिँ एकदमै काम लाग्ने भूभाग होइन, त्यो चाहिँ बङ्गलादेशतिर पारिदियो जो भारतीयहरूले प्रयोग गरिरहेका थिए, र कतिपय बङ्गलादेशले प्रयोग गरेको भूभाग चाहिँ के छ भारततिर पारिदियो। त्यो कति बेला गर्यो भन्दाखेरि हेर, सीमा सन्धि कति बेला जस्तै चाइनासँग पनि भएको सीमा सन्धिमा चाहिँ के छ त भन्दाखेरि नेपालले प्रयोग गरिरहेको केही भूभाग चाइनातिर पनि त दिएको छौँ नि हामीले 1962मा, अनि चाइनाले प्रयोग गरेका भूभागहरू पनि हामीले फिर्ता लिएका छौँ, हामीले हाम्रोमा आएको छ, मिलाउने क्रममा सट्टापट्टा भयो। त्यो कति बेला हुनसक्छ भने जति बेला केही जमिन तिमीले पनि च्यापेको छौ, केही हामीले पनि च्यापेको हुनसक्छ, मिलाएर जाउँ त भनेर एउटा वार्ताको वातावरण बनाउनको लागि त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ चाइनासँगको उदाहरण, नेपाल र चाइनाको उदाहरण, बङ्गलादेश र चाहिँ इन्डियाको उदाहरण हेर्दाखेरि त्यो दुइटैले च्यापेको जस्तो देखियो भने सन्धि नै गर्न पनि मिल्छ, छट्टापट्टा पनि गर्न मिल्छ, त्यसलाई मिलाउन पनि मिल्छ। त्यहाँ त्यो पोइन्ट अफ भ्यूबाट यदि यो कुरा आएको हो भने चाहिँ एकदम सकारात्मक छ। नेपालले अझ राम्रो भूभाग, अझ धेरै भूभाग पाएर काम नलाग्ने भूभाग इन्डियाले लिन्छ भने हामीलाई त्योसँग आपत्ति हुँदैन। तर नेपालको धेरै भूभाग इन्डियाले लिने, नेपालका राम्रा राम्रा भूभागहरू इन्डियाले लिने, नेपाललाई काम नलाग्ने भूभागहरू दिने गरे त्यो गर्छ भने त्यो राम्रो होइन। तर सीमा सन्धि गर्नको लागि चाहिँ अहिलेसम्मको उदाहरणहरू हेर्दाखेरि दुई देशले च्यापाचाप गरेको छ भने त्यस्तोमा छिटो पहल भएको छ र एउटैले मात्रै गरेको छ भने त्यो अतिक्रमण हो, त्यो अन्तर्राष्ट्रिय कानुनअनुसार भोलि संयुक्त राष्ट्रसङ्घमा पनि जान सक्छ, त्यो विवाद त्यो लम्बिन सक्छ, गाह्रो हुनसक्छ भनेर यसलाई सर्टकटमा टुङ्ग्याउँ भन्ने हिसाबले अथवा भारतको प्रतिक्रिया के आउँछ, भारतको प्रतिक्रिया चाहिँ हामीले च्यापेको छैनौँ भनेर आयो भने त्यसो भए समाधान गरौँ न त भनेर उसलाई घुँडा टेकाउनको लागि भनिएको हो कि त्योभित्र अरू कुनै कुरा छ कि भनेर चर्चा परिचर्चाहरू चाहिँ आउने गरेका छन्। त्योभित्रको एक्सर्साइज के भएको छ भन्ने कुरा विज्ञ समूहहरूसँग बसेर छलफल भएर यो आएको भन्ने कुरा हाम्रो जानकारीमा चाहिँ नआएको हुनाले कहिलेकाहीँ के हुन्छ, सुनेको भरमा अथवा पत्रिकामा आएको भरमा पनि फ्याट्ट बोलिदिँदाखेरि त्यसले चाहिँ राष्ट्रलाई धेरै नोक्सान पुर्याउन सक्छ। तर यहाँनिर चाहिँ एउटा पोजिटिभ कुरा पनि के छ भन्दाखेरि बेलायतको पनि यहाँनिर चाहिँ संलग्नता हुनुपर्छ भन्दाखेरि 1950 को सन्धि चाहिँ अब अवैध भयो भन्ने लाइटबाट पनि यसलाई व्याख्या गर्न सक्ने प्रशस्त ठाउँ छ। यदि त्यो भयो भने त केही भूभाग त सट्टापट्टा हुन सक्छन्, जयगाउँतिरका भूभागहरूदेखि लिएर सिक्किमसँग जोडिएका भूभागहरू त्यहाँ त पछि इन्डिया र सिक्किमको विवाद मिलाउँदा, इन्डिया र भुटानसँगको सीमा कोर्दा, इन्डिया र बङ्गलादेशको कोर्दाखेरि केही त्यति बेला चाहिँ ग्रेटर नेपालको भूभाग पनि त यताउता भएको छ नि त। हो, त्यो कुरालाई हेर्ने हो भने त्यसलाई मध्यनजर गरेर नेपालले पनि उताको प्रयोग गरेको छ भन्ने हो भने त्यो सानो भूभाग जुन बङ्गलादेशसँग जोडिएको छ, जुन समुद्रलाई चाहिँ प्राप्त गर्न हामीलाई सजिलो हुन्छ, यदि त्यो भूभागको सन्दर्भमा बोलिएको हो भने चाहिँ यो त एकदमै अचम्मकै चमत्कार मान्छु म, किनभने त्यो ग्रेटर नेपालतिर चाहिँ त्यो बोलीलाई लग्न खोजिएको भन्ने अर्थ गर्न सकिन्छ। र त्यो गर्दाखेरि जयगाउँतिरको बङ्गलादेश र यो चाहिँ नेपाल र सिक्किम र इन्डिया त्यो क्षेत्रको जुन विवादित भूभाग छ, जुन केही भूभाग त सट्टापट्टाको क्रममा अहिले चाहिँ अर्कोतिर परेको हुनाले र उताको यता परेको हुनाले त्यो भूभागलाई भन्न खोजेको हो भने चाहिँ त्यो नेपालले चाहिँ च्यापेकै पनि मानिन्छ, किनभने त्यो पछि आएको जमिन हो। त्यसको सम्बन्धमा नेपालसँग न इन्डियाको सम्झौता छ, न बङ्गलादेशको सम्झौता छ, न सिक्किमसँग कुनै सम्झौता भएको छ। त्यसकारण त्यो जमिन सट्टापट्टा गर्दाखेरि चाहिँ उताको जमिन नेपालले प्रयोग गरेको विषयमा बोलिएको हो भने चाहिँ त्यो ग्रेटर नेपालतिर जान खोजेको हो र बेलायतको सहयोग लिन खोज्नु पनि 1950 को सन्धिले पुरानो सन्धि सम्झौता खारेज गरेको हुनाले के छ त भन्दाखेरि सुगौली सन्धिमै जान खोजिएको, त्यसलाई चाहिँ अब क्लियर गर्नको लागि त्यो प्रमाण चाहिँ बेलायतसँग छ। त्यसकारण चाहिँ अब हामी ग्रेटर नेपालतिर जान्छौँ, बरु चाहिँ बङ्गलादेशसँग जोडिएको जुन भूभाग छ अहिले चाहिँ इन्डियामा परेर नेपालले प्रयोग गरेको सट्टापट्टामा परेको त्यो भूभागको सन्दर्भमा बोलिएको हो भने चाहिँ त्यो चाहिँ एकदम ठिक छ। त्यो बाहेक अरू जमिनको हकमा बोलिएको हो भने त्यो चाहिँ प्रधानमन्त्रीबाट प्रश्न आउनुपर्छ। अरू अन्त चाहिँ बरु इन्डियाले सार्दै सार्दै च्याप्दै च्याप्दै ल्याएको छ, तर बङ्गलादेश र इन्डियाको चाहिँ भूभागलाई मिलाउने क्रममा जुन सट्टापट्टा भयो त्यो चाहिँ अहिले नेपालमा परेको छ। नेपालसँग आधिकारिक सम्झौता नभइकन त्यो भूभाग नेपालले प्रयोग गरिरहेको हुनाले त्यहाँको भूभागको हकमा बोलिएको हो भने चाहिँ एकदम ठिक छ। त्यो बाहेक अन्तको भूभागमा बोलिएको हो भने अहिलेसम्म सीमा विज्ञहरू, सिमानाका चाहिँ सँग सम्बन्धित अन्य विज्ञहरूले चाहिँ त्यस्तो कतै पनि चाहिँ देखाएको छैन। नेपालले के अरे अतिक्रमण गरेको भन्ने, बरु इन्डियाले गरेको भन्ने कुरा त प्रमाणबाट पनि पुष्टि हुँदै आइरहेको अवस्था छ। त्यसकारण चाहिँ म के भन्छु भने यदि बालेन्द्र शाहले ग्रेटर नेपालतिर इङ्गित गर्दै बङ्गलादेशलाई टच गर्ने जमिनको विषयमा बोल्नुभयो भने चाहिँ एकदम ठिक छ। त्यो बाहेक अरू विषयमा बोल्नुभयो भने एकदमै गलत छ। उहाँले बुझेर बोल्नुपर्छ, पत्रिकामा आएको भरमा बोल्नु हुँदैन। तर अब चाहिँ उहाँ यसो आशयहरू हेर्दाखेरि बेलायतको आवश्यकता लिनु, इन्डियाले त तेस्रो पक्षको चाहिँ लाई नराखौँ हामी आपसमा बसौँ भनिरहेछ, तर नेपालको प्रधानमन्त्रीले बेलायतलाई पनि राख्नुपर्छ, किनभने यो सरकारवाला मध्ये एउटा हो, त्यति बेला सन्धि सम्झौता गर्ने मध्ये एउटा चाहिँ पक्ष हो, पक्ष राष्ट्र हो। त्यसकारण चाहिँ त्यो देशले चाहिँ को सहयोग लिनु चाहिँ एकदम जरुरी छ भनेको हुनाले र प्रमाणहरू पनि त्यहाँ भएको हुनाले इन्डियाले हामीलाई नदिन सक्ने भएको हुनाले यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यदि त्यो विषयमा यो विषय अगाडि बढ्यो भने र भारतलाई अहिले जसरी अमेरिकाले पेलिरहेछ, भारतमा अहिले जति पनि अहिले विभिन्न ठाउँमा नागाल्यान्डदेखि लिएर विभिन्न विवादहरू आइरहेछन्, यदि यो वेबाट गयो भने यसलाई चाहिँ मैले के बुझ्छु त भन्दा ग्रेटर नेपालतर्फ हामी जानुपर्छ भन्ने आशयमा यदि चाहिँ यो हेरियो भने बोलीलाई हेर्दाखेरि ग्रेटर नेपालतर्फ जानुपर्छ भन्ने आशय चाहिँ देखिन्छ। यदि त्यो बाहेक अन्य अर्थमा बोलिएको भने त्यसको कुनै अर्थ छैन। ग्रेटर नेपालको अर्थमा बोलिएको भने हो, नेपालले बङ्गलादेशसँग नजिक भएको भूभाग चाहिँ कब्जा गरेकै छ, किनभने त्यसको विषयमा चाहिँ आजसम्म नेपाल सरकारसँग एग्रिमेन्ट भएको छैन त्यो जमिनसँग। र त्यो भने यो त्यहाँ सट्टापट्टा गरेको अहिले चाहिँ बङ्गलादेश र इन्डियाको सिमाना विवाद गर्दाखेरि जहाँ चाहिँ हामीलाई त्यो जमिन पाएमा समुद्र नजिक पर्छ भनेर धेरै पहिलेदेखि कुराहरू उठ्दै आएको थियो र
कहाँनिर छ यो ठ्याक्कै जमिन चाहिँ? नेपालले त्यहाँ कब्जा गरिरहेछ।
छ छ छ छ त्यो जमिन चाहिँ सट्टापट्टाको क्रममा मिलाउने क्रममा चाहिँ त्यति बेला चाहिँ नेपालले परित्याग गरेको कुनै प्रमाण छैन त्यो जमिन, तर परित्याग गरेको प्रमाण नभएको चाहिँ उता प्रयोग भएको र उनीहरूले सट्टापट्टा गर्ने क्रममा नेपालतिर पारिदिएको। यस्तोहरू चाहिँ त्यो जमिन ग्रेटर नेपालको जमिनको कुरा गरेँ मैले, त्यो चाहिँ त्यहाँ अहिले पनि छ र नेपालको जमिन यहाँसम्म थियो भनेर अहिले त्यहाँ गयो भने पुरानो प्रमाणहरू पनि भेटिन्छ, पिलरहरू पनि छ।
त्यो ग्रेटर नेपालकालीन विवाद हो त्यो।
हो, ग्रेटर नेपालकालीन विवाद
आजको नेपालले त त्यो छुन पनि पाउँदैन नि, टेक्न पनि पाउँदैन नि।
पाएको छैन, पाएको छैन। अब बेलायतको सहयोग लिनुपर्छ भन्नुको अर्थ बेलायत त धेरै टाढा छ, बेलायतले लिने भनेको त त्यही त्यो चाहिँ सुगौली सन्धिको विषयमा र त्यसपछि बेलायतसँग भएका सन्धि सम्झौताहरूको विषयमा मात्रै हो, जस्तै राप्ती दुन क्षेत्रको सन्धि भयो अनि सुगौली सन्धि भयो। हो, त्यो विषयलाई यदि लिने हो भने 1950 को सन्धिले सुगौली सन्धि खारेज गरेको छ। अब बेलायतको सहयोग लिने बित्तिकै त बेलायतले के गर्नुपर्छ, हामीले त मुक्त गरिदिएकै हो उपनिवेश, त्यो क्रममा त यो जमिन पनि मुक्त भएकै हो, तपाईँहरूले कसरी किन लिनु भएन, लिनुहोस् भनेर त्यो कुरालाई चाहिँ वैधानिकता दियो भने अनि बल्ल त्यति बेला चाहिँ अहिले सट्टापट्टा गरेको जमिन जुन छ नेपालले जुन नेपालकोमा पर्न आउन सक्ने सम्भावना भएको तर भारतले आफ्नो भन्दै आएको हो, त्यहाँ चाहिँ त्यो विवाद हुनसक्छ। तर त्यो बाहेक अरू कुनै ठाउँमा नेपालले अतिक्रमण गरेको प्रमाण छैन। अब सुस्ताको विषयमा चाहिँ एउटा कुरा आएको छ विवादमा, के आएको छ भने अब यहाँनिर चाहिँ अन्तर्राष्ट्रिय कानुनको व्याख्याको कुरा आउन सक्छ। भारतले अहिलेसम्म के पैमानी गरेको छ, जहाँ जहाँ नहर बनाएको छ महाकालीको मूल बहावलाई परिवर्तन गरेको छ। जस्तै महेन्द्रनगरमा पनि अब हेऱ्यो भने हामीले चाहिँ त्यहाँनिर चाहिँ बनबासा र यता वारीपट्टि नेपालको चाहिँ हेऱ्यो भने गड्डा चौकीभन्दा उता जाँदाखेरि जहाँ चाहिँ नेपाल र भारतको दुइटैको झन्डा मैले आफूले पनि देखेको 50-51 सालसम्म त्यो महाकाली नदीमा, त्यो ठाउँमा गएर हेऱ्यो भने अहिले जहाँ मूल बहाव पानी बगेको छ महाकालीको, त्यो महाकाली नदी होइन, त्यो त पछि त्यहाँ नहर बनाउने क्रममा, बाँध बनाउने क्रममा भारतले पानी उता लगेको आफूलाई चाहिएर थोरै पानी अर्कोतिर सानो नहर गरिदियो। महाकाली चाहिँ अहिले त सुक्खा छ, त्यहाँनिर सुक्खा छ, तर नदी चाहिँ त्यही नै हो, पुरानै मानेर त्यसैलाई सिमाना मानेर अहिलेसम्म त्यहाँ विभिन्न क्रियाकलापहरू भइरहेछन्। यदि पुरानो नदीलाई नै नमान्ने हो भने चाँदरी र दोधारा त अहिले जुन मूल बहाव छ त्योभन्दा त बाहिर पर्छन्।
अनि त्यो त चाँदनी दोधारा त इन्डियामा पऱ्यो भन्नुपर्ने स्थिति आउन सक्थ्यो, तर किन आएन भन्दा त्यहाँ चाहिँ महाकाली नदीको अहिले जो मूल बहाव छ अन्त परिवर्तन गरिए पनि, चाहे कृत्रिम रूपमा होस् चाहे प्राकृतिक रूपमा बाँध फुटेर गएको होस्, अहिले मूल बहाव अन्त भए पनि पुरानै महाकाली नदी जहाँ थियो त्यसरी नै सिमाना मानेर चाँदनी र दोधारा जो चाहिँ अहिलेको झट्ट हेर्दा महाकालीभन्दा पारीको जस्तो देखिन्छ, तर पुरानो महाकाली हेर्दाखेरि त्यो वारीमा मानिन्छ। त्यसलाई हेर्दाखेरि के छ भने पुरानै महाकाली जहाँबाट बगेको थियो त्यसलाई मानेको छ, भारतले पनि मानेको छ। तर सुस्तामा के भनिरहेछ भारतले भने पहिला चाहिँ गण्डक नहर, गण्डक नदी, नारायणी नदी जुन हामी भन्छौँ, गण्डक नदी इन्डियामा भन्छ, हामीले चाहिँ नारायणी नदी जुन भन्दै आएको छौँ, त्रिवेणी घाट जहाँ चाहिँ मन्दिर छ चाहिँ त्यो चाहिँ अब एउटा धार्मिक तीर्थस्थल चाहिँ हो, शास्त्रमै लेखिएको तीर्थस्थल मानिन्छ। इन्डियामा अन्त बनाएका त्रिवेणी घाटहरू चाहिँ ती नक्कली हुन्, पछि बनाएका हुन्, यो ओरिजिनल यो हो भनिन्छ, जहाँ चाहिँ वाल्मीकि आश्रम पनि नजिक छ। त्यहाँबाट चाहिँ पहिलाको के अरे नारायणी नदीको चाहिँ पानीको बहाव एकातिर थियो, अहिले त्यो बहाव परिवर्तन भएर अर्कोतिर गयो। अर्कोतिर गइसकेपछि के हुन्छ, नदीलाई सिमाना मानेको हुनाले नदी जता जता जान्छ त्यतै त्यतै सिमाना मान्नुपर्छ भनेर भारतले व्याख्या गरेर आफ्नै तरिकाले अनि कब्जा गरेको अवस्था हो त्यहाँनिर। अब यहाँनिर हामीले चाहिँ विवाद के आउन सक्छ भने हाम्रो तर्फबाट तयारी के हुनुपर्छ भने यदि महाकाली नदी जता जता गयो त्यसैलाई सिमाना मान्ने हो भने दोधारा र चाँदनीलाई अहिलेसम्म हामीले किन प्रयोग गर्न दिइरहेको छौँ, अहिले पनि हाम्रै छ। त्यस कारण यहाँ चाहिँ सुस्तामा पनि के छ त भन्दाखेरि पहिला जहाँ थियो महाकाली त्यसैलाई नै सिमाना मान्नुपर्छ। त्यसलाई मान्दाखेरि सुस्ताको धेरै भूभाग जुन अहिले भारतले कब्जा गरेको छ त्यो हाम्रो हुन्छ। त्यस कारण त्यसलाई उदाहरण बनाएर त्यही हो, सत्य पनि त्यही हो।
सत्य पनि त्यही होइन र अन्तर्राष्ट्रिय विधि?
अहिलेसम्म चाहिँ हेर्दाखेरि चाहिँ जुन मूल त्यति बेलाको सन्धि सम्झौता हुँदाखेरि जुन नदी जहाँ थियो त्यसलाई नै मान्दै आएको अवस्था हो अहिलेसम्म अन्तर्राष्ट्रिय रूपमा पनि। नदीले पानी सुकोस् अथवा बहाव परिवर्तन गरोस् तर सिमाना चाहिँ त्यही कायम गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता हो। देशभित्रको जग्गा जमिनको विवादमा चाहिँ के छ त भन्दाखेरि खोला नदीले चाहिँ बाटो बिरायो भने पछि जहाँ कायम भयो खोला त्यसैलाई कायम गरिदिने चलन छ हाम्रो कहाँ चाहिँ नाप जाँच ऐन 2019 अनुसार चाहिँ। तर के छ त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनले चाहिँ त्यसो भन्दैन। जहाँ सिमाना एकचोटि कायम भयो, जहाँ मूल नदी पहिला जहाँ थियो त्यसैलाई नै मान्नुपर्छ भनेको हुनाले
नाप जाँच ऐन 2019ले प्राकृतिक रूपमा बग्दै आएको खोलाले धार परिवर्तन गर्यो भने,
खोला परिवर्तन भयो भने त्यसलाई मान्यता दिन्छ, दिएको छ। त्यही त कतिपय आफ्नो व्यक्तिका जमिनहरू पनि खोला पसिसकेपछि, बगर भइसकेपछि, खोला भइसकेपछि त्यसलाई नाप नक्सा गर्दाखेरि फेरि महासर्वे नापीले काटिदिएको छ, त्यसलाई नदी कायम गरिदिएको छ। त्यस कारण यो प्राकृतिक रूपमा बग्ने
तर हाम्रोतिर फेरि बाँध बाँधिसके पछाडि धेरैको हजारौँ बिघा जग्गा निस्क्यो। फेरि कसरी त्यो पहिले खोला बगिरहेको थियो, कहीँ कसैले खेतीसेती गर्दैन थिए, पछाडि बाँधे पछाडि त्यो जग्गा उक्सियो।
हो। त्यो लगत कट्टा भएको छैन भने कसैको चाहिँ दाबी परेन अथवा स्थलगत त्यहाँ चाहिँ हालसाबिक भिडाइएन भने त्यस्तो अवस्थामा नदी देखिएन भने अहिले जमिन छ त्यहाँ भने चाहिँ त्यो जमिनकै रूपमा प्रयोग गर्न पायो। तर नदी बगिरहेको अवस्थामा यदि व्यक्तिकै जग्गामा पनि यदि ठुलो नदी परिवर्तन भएर गएको छ भने त्यसमा हालसाबिक गर्दाखेरि अहिले नदी जहाँ छ त्यसैले नै नदी कायम गरिदिएको
अनि त्यसो हुँदाखेरि त अन्तर्राष्ट्रिय सिमानामा त त्यसो भए त्यो त भारतको पनि नहुने भयो नि त। त्यसो भएदेखि त त्यो नदी क्षेत्र त
हो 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 हो। तर अन्तर्राष्ट्रिय कानुन र डोमेस्टिक लमा चाहिँ फरक छ। डोमेस्टिक लले चाहिँ यो व्यवस्था गरेको छ, अन्तर्राष्ट्रिय कानुनले चाहिँ त्यस्तो गरेको छैन। जुन साबिकमा नदी जहाँ थियो, जे जस्तो अवस्थामा थियो त्यसैलाई मान्नुपर्ने, त्यसैलाई कायम गर्नुपर्ने त्यही प्रचलन छ। त्यसको उदाहरण त मैले दोधारा चाँदनीलाई दिइसकेँ, किनभने अहिले हेर्दाखेरि नदी यताबाट गएको देखिन्छ।
1950को सन्धि नै राणाहरूको राणा शासनको निरन्तरता र प्रजातन्त्र पछाडि पनि प्रधानमन्त्री बनाइदिने लालचको पृष्ठभूमिमा भयो भनिन्छ। प्रजातन्त्र आइसके पछाडि पनि राणाको शक्ति राजालाई दिए बापत गोविन्द नारायणलाई राजदरबारको सचिव र उनैले चाहिँ क्याबिनेटको बैठक आह्वान गर्ने र प्रमाणितकरण गराउनेसम्मको र 18 स्थानमा भारतीय सेना राख्नेसम्मको अनुकूलता भारतले प्राप्त गर्यो। पछाडि पञ्चायतको निरन्तरताको लालचमा कालापानी लिपुलेख लिम्पियाधुरामा पञ्चायत सत्ता मौन बसिदियो र त्यही कालखण्डमा टनकपुर बाँध एकलौटी रूपमा भारतीय पक्षबाट निर्माण भयो। फेरि बहुदलवादीहरूको आन्दोलन भयो र बहुदल आयो। आइसके पछाडि पञ्चायतको एउटा खेमा राप्रपा नामबाट दर्ता भयो बहुदलकालमा। त्यो राप्रपा र पञ्चायतकालमा बहुदलको लागि आन्दोलन गर्ने काङ्ग्रेस र राप्रपा त सत्तामा थिए, प्रतिपक्षमा रहेको एमाले समेतलाई साथमा लिएर त्यो टनकपुर सहितलाई समेटेर एकीकृत महाकाली सन्धि जो नामाकरण गरेर सन्धि गराइयो र त्यसैबाट महाकालीको मुहानलाई गुमनाम राखेर भारतीय अतिक्रमण अहिले कालापानी लिपुलेख लिम्पियाधुरामा बलियो रूपमा स्थापित भएको छ र अहिले हामी गणतन्त्रको समयमा आइसकेका छौँ। अब त्यो गुमिसकेको राजतन्त्रलाई शक्तिमा ल्याइदिन्छु भन्ने लालचमा उसले विभिन्न घटनाक्रममा आन्दोलन गरायो। भारतीय पक्षबाट त्यस्ता अभिव्यक्तिहरू पनि आउँछन्, भारतीय हिन्दू धर्मगुरुहरूबाट पनि, शङ्कराचार्यहरूदेखि लिएर भारतीय सत्ताधारी भाजपाका अधिकारीहरूबाट, मिडियाहरूबाट त्यो आएको कुरा। र राजावादीहरूलाई बोकेर उसले शक्तिमा ल्याउने र त्यो शक्तिमा ल्याइसकेपछि मैले तँलाई ल्याइदिएको हो नि भन्ने दबावमा काम गराउने उसले योजना बनायो। तर त्यो राजावादीबाट सफल नभइसके पछाडि यो तिनकुने घटना भनौँ या अन्तर्राष्ट्रिय विमानस्थलको घटना नभइसके पछाडि त्योभन्दा अनुकूल र सहज नयाँ भनिएका र अझ बढी लोकतन्त्रवादी भनिएका युवा पुस्ताको नायक ठानिएका भनिएका बालेन्द्र शाह रासपाको समूहलाई उसले उपयोग गर्यो र त्यो उपयोग यसकारण गर्यो कि यिनीहरू आला काँचा छन्, त्यति धेरै यिनीहरूसँग राजनीतिक अनुभव छैन र कहीँ कतै यिनीहरूलाई प्रभावमा पनि पार्न सकिन्छ। त्यही अभ्यास त योभन्दा अगाडि नयाँ दलहरूसँग गरिसकेको छ। यसर्थ उसले रणनीतिक हिसाबले रासपालाई प्रयोग गरेको छ। कहिल्यै बैठकमा चाहिँ छलफल नगर्ने सीमा विवादका सम्बन्धमा भनेको भारतले पछिल्लो समय वार्ता गर्ने भनौँ, वार्ता गर्ने भनिसकेको भारतको समाचार प्रभावित हुन नपाइकन संसदबाट नेपालका प्रधानमन्त्रीले भनिदिए हामीले पो उल्टै भारतको सीमा अतिक्रमण गरेका छौँ भन्ने आशयको अभिव्यक्ति जो आयो अहिले आलोचित छ। यही पृष्ठभूमिमा रासपाका सभापति रवि लामिछानेको 5 दिने भारत भ्रमण छ। अब त्यहाँ त सकारात्मक पक्षबाट भयो, अब हामी चिन्ताजनक र शङ्काका रूपले विवेचना गरौँ त यी मैले पृष्ठभूमि जो बताएँ र अब हामी शङ्का गर्ने हो भनेदेखि कति सत्यको निकट छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। आजसम्मको इतिहास नेपालको हेर्दाखेरि हरेक राजनीतिक परिवर्तनको पछाडि भारतले केही न केही भारतको स्वार्थ समूह जोडिएर आएर भारतले चाहिँ हरेक परिवर्तनबाट आफ्नो फाइदा लिन खोजिरहेको छ। र भारतको एजेन्डा नै के हुन्छ त जहिले पनि, जस्तै काङ्ग्रेस आइ हुँदाखेरिको पनि उनको आफ्नै वेमा लग्न खोज्थ्यो, अहिले बीजेपीको सरकार हुँदाखेरि पनि आफ्नै वेमा लग्न खोजिरहेछ। र हरेक राजनीतिक परिवर्तनमा ऊ भित्र छिरेर केही न केही बेनिफिट लिँदै आएको अवस्था चाहिँ छ। त्यसकारण अब पनि लिन्छ कि, लिन सक्ने सम्भावना छ कि भनेर हामीले एउटा वाचडगको रूपमा हेर्नुपर्ने, बुझ्नुपर्ने, चेक गर्नुपर्ने अवस्था चाहिँ छ। र अहिलेको यो सरस्वती तपाईँले भनेको परिस्थितिलाई हेर्दाखेरि शङ्का गर्ने ठाउँहरू चाहिँ देखिन्छ। तर के छ त भन्दाखेरि यहाँनिर बेलायतको पनि सहयोग लिने भनेर चाहिँ कुरा आयो। अर्को कुरा बेलायतको सहयोग छ,
भारतले कडा रूपमा खण्डन गरेको छ। अब अन्तर्राष्ट्रिय यो चाहिँ त्यहाँ सहभागिता भारतलाई स्वीकार्य छैन भनेर आइसकेको छ।
हो, छ छ छ। अब कुरा चाहिँ यहाँनिर बाजिएको छ। त्यस कारण चाहिँ र अहिलेको चाहिँ यो जेनजी आन्दोलनदेखि यो सबै कुराहरूलाई हेर्दाखेरि अहिले के देखिन्छ त भन्दाखेरि ठ्याक्कै यो भारतले परिवर्तन गराएको हो भनेर भन्न सक्ने अवस्था पनि छैन। किनभने भारतको अहिलेको बीजेपीको सरकारको नीति भनेकै चाहिँ नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउने। अब फुटाउनुको लागि त नेपालको दलभित्र फुटाएर यहाँ चाहिँ के छ भन्दाखेरि आन्तरिक द्वन्द्व सिर्जना गरेर भारतमा गाम्ने खेल त उनीहरूको हरेक सत्तामा उनीहरूको चाहिँ निस्वार्थ भावनाले यो योजना छ। चाहे काङ्ग्रेस आइमा पनि छ, अहिले पनि छ, अखण्ड भारतको नक्सा राखेकै छ। कुनै न कुनै बहानामा कुनै न कुनै तरिकाले सके सम्झाएर सके बुझाएर जुनसुकै तरिकाले भए पनि मिलाउन पाए हुन्थ्यो अथवा बिस्तारै आफ्नो पक्षका मान्छे ल्याउन पाए हुन्थ्यो भन्ने उनीहरूको स्वार्थमा छ। तर अहिले चाहिँ बुझ्दै बुझ्दै जाँदाखेरि के देखिन्छ त भन्दाखेरि यो अहिलेको परिवर्तनमा एकदमै ठुलो भारतको हात चाहिँ मैले देख्दिनँ। प्रयोग चाहिँ भएको छ मान्छेहरू, भारतीयहरू, इन्डियनहरू होइन, संसद भवन जलाउन, अर्को जलाउन, उनीहरूको आइडी कार्डै फेला परिसक्यो, त्यो चाहिँ छ, धेरै कुराहरू छ। यहाँको कैदीहरू भागेर कहाँ गयो, किन गयो, कसरी भाग्यो, त्यो धेरै कुराहरू छ। भागेका कैदीहरूको पृष्ठभूमि के थियो, त्यो धेरै कुराहरू अनुसन्धान गर्दै जाँदाखेरि के देखिन्छ त भन्दाखेरि शङ्का गर्ने ठाउँहरू छ। परिवर्तनबाट फाइदा लिने चाहिँ अहिलेसम्म आएको हुनाले भारतको हात छ कि भन्ने शङ्का गर्ने ठाउँ छ। तर अहिलेको यो परिवर्तनमा एकदम 100मा 100% भारत सफल भएको छैन, मेरो स्टडीले चाहिँ त्यो भन्छ। यदि भारत सफल भएको भए नेपालमा के राज संस्था स्थापना गराउनेतिर चाहिँ पहल गर्थ्यो कि चाहिँ राज संस्था सहीलाई हटाएर गणतान्त्रिक व्यवस्थामा चाहिँ हिन्दू राष्ट्रको घोषणा गराउने चाहिँ पहल गर्थ्यो।
खोज्यो त,
किनभने त्यति बेला अहिले पनि छ हो, त्यो त प्रयास गर्छ।
त्यो पनि खोज्यो, खोजिराखेकै छ।
किन गर्छ भने ऊ हिन्दूवादी नेताहरू त्यहाँ चाहिँ सत्तामा भएको हुनाले, पार्टी पनि त्यस्तै भएको हुनाले के छ त भन्दाखेरि जहिले पनि आफ्नो मित्र शक्तिलाई उसले स्थापित गर्न खोज्छ जहाँ पनि। अब यहाँनिर के भइदियो भने ठ्याक्कै भारतले चाहे जस्तो परिस्थिति बनेन। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब राजतन्त्रात्मक हिन्दू राष्ट्र घोषणा गराउनलाई त्यसलाई चाहिँ हिन्दू राष्ट्र नहटाऊ भनेर मोदीले चाहिँ प्रेसर दिएको हुनाले त्यति बेला नाकाबन्दी भयो नि त। त्यो नमान्दाखेरि संविधानमा हिन्दू राष्ट्र नहटाऊ भन्दाखेरि नेपालले त्यति बेला परिस्थिति हाम्रो चाहिँ हातभन्दा बाहिर छ, हामी चाहिँ अब ब्याक हुने अवस्था छैन भनेर चाहिँ त्यो पेलपाल गरेर भए पनि भारतको कुरा नसुनेर गरेको हुनाले नाकाबन्दी त्यो यो वा त्यो बहानामा भारतले दुःख दिन खोज्यो। तर अहिले पनि के छ त भन्दाखेरि उनीहरू हिन्दूवादी भएको हुनाले हिन्दूवादी शक्ति यहाँ आयो भने हामीसँग काम गर्न सहज हुन्छ भन्ने दृष्टिकोण हो। तर अहिले
अझ यिनीहरूको त हिन्दू हिन्दू भनेर हिन्दुत्वको नाममा नेपाललाई गाभ्ने रणनीतिक योजना पनि त हुनसक्छ,
छ त्यो त आरएसएसको योजना रणनीति नै त्यही हो। आरएसएस अहिले भनेको चाहिँ राष्ट्रिय स्वयंसेवक सङ्घ इन्डियाको, जो चाहिँ अहिलेको सत्तासँग धेरै नजिकको सम्बन्ध भएको संस्था हो, त्यो चाहिँ हिन्दूवादी संस्था हो। अब अहिले बीजेपीको नारा पनि त्यही भएको हुनाले र अखण्ड भारतभित्र चाहिँ नेपाललाई पनि राखेको हुनाले उनीहरूले त्यो प्रयास त उनीहरूले त्यो अहिलेदेखि होइन पहिलेदेखि गर्नुपर्छ भन्ने उनीहरूको त अन्डरस्ट्यान्डिङ हो। तर उनीहरू सफल चाहिँ किन भएनन् भने अहिले चाहिँ ठ्याक्कै त्यो परिस्थिति सिर्जना भएको छैन, तर गर्न खोज्दैछ भारतले। यो चाहिँ सीमा सम्बन्धी विवादलाई पनि आफ्नो पक्षमा पार्ने प्रयास चाहिँ एकदम डटेर गर्दैछ, त्यो एक्सर्साइज गरिरहेको छ। अब अहिलेको परिस्थितिमा ठ्याक्कै हेर्दाखेरि के देखियो भन्दाखेरि आफ्नो लबीका मान्छेहरू नेपालमा प्रवेश गराएर, यो जस्तै अहिले धर्मगुरुहरूको नेपाल भ्रमण छ, उहाँहरूको मुख्य सन्देश भनेको चाहिँ धार्मिक सहिष्णुता एकता कायम गर्ने बाहिर देखिए तापनि भित्री रूपमा चाहिँ माहौल के छ भन्दाखेरि हिन्दू राष्ट्रको पक्षमा चाहिँ लबिङ गर्ने, हिन्दू राष्ट्र बनाऊ भन्ने छ। र कहीँ न कहीँ चाहिँ स्वार्थ के हुन्छ भने भारतको अहिले भित्री आन्तरिक उहाँहरूको एक्सर्साइज हेर्दाखेरि है, पहिलो प्रायोरिटी चाहिँ राजतन्त्रभन्दा पनि हिन्दू गणतन्त्रलाई उनीहरूको पहिलो प्रायोरिटीमा छ। अनि सेकेन्ड प्रायोरिटीमा यदि त्यो सम्भव भएन भने अरू शक्तिलाई पनि समेटेर यहाँ आन्दोलन गराउनु पर्ने स्थिति आयो भने चाहिँ राजावादीहरू पनि यहाँ ठुलो सङ्ख्यामा रहेको हुनाले राजावादीहरूलाई पनि समेटेर यहाँ आन्दोलन गराउने र अथवा वार्ता गराउने अथवा त्यो किसिमको माहौल बनाएर चाहिँ नेपाल र भारतको सम्बन्ध राम्रो बनाउनुपर्छ, सिमाना विवाद पनि समाधान गर्नुपर्छ भन्दै एउटा भावनात्मक इमोसनल त्यसलाई चाहिँ तपाईँको चाहिँ ब्ल्याकमेल गरेर हुन्छ कि अथवा फकाएर हुन्छ कि बुझाएर हुन्छ, यहाँ चाहिँ हिन्दूवादी शक्तिलाई चाहिँ अलिकति स्थापित गर्ने अथवा राजावादी शक्तिलाई स्थापित गरिसकेपछि के हुन्छ भने वातावरण सहज हुन्छ दुई देशको, र भोलि चाहिँ हाम्रो भोट ब्याङ्क पनि बढ्न सक्छ। किन बीजेपी भनेको चाहिँ अलिकति हिन्दूवादी भएको हुनाले हामीले देख्यौँ त त्यहाँनिर चाहिँ हाम्रै पहलमा यतिसम्म परिवर्तन गराउन सक्यौँ, हामीले केही न केही गर्न सक्दो रहेछौँ, अब हामी चाहिँ नेपाललाई पनि हाम्रो एकदम आफ्नो पक्षमा हामी लिएर जाँदैछौँ, त्यस कारण चाहिँ अब माहौल झन् राम्रो बनाउनुपर्छ भन्ने सन्देश दिएर उनीहरूले त्यहाँ आफ्नो भोट ब्याङ्क पनि बढाउने उनको आन्तरिक रणनीति भारतीय जनता पार्टीको देखिएको हुनाले र हरेक परिवर्तनलाई उसले अवसरको रूपमा लिएको छ भारतले। यहाँले सोधेको प्रश्नको एकदमै उदाहरण हामीसँग प्रमाणसहित छ। हरेक परिवर्तनको पछाडि भारतले केही न केही हात भारतको रहेको छ अहिलेसम्म हेर्दा। तर यो जेनजी आन्दोलनमा भारत जसरी घुस्न खोज्यो, जसरी त्यसको बेनिफिट लिन खोज्यो, प्रत्यक्ष बेनिफिट अहिलेसम्म लिन सकेको अवस्था देखिँदैन। र यो किन छैन भन्दाखेरि अहिले चाहिँ भारतलाई अमेरिकाले पनि टाइट गरेको अवस्था र जेनजी मुभमेन्ट चाहिँ ठ्याक्कै हिन्दूवादी हो भन्ने पनि देखिएन र त्यहाँभित्र चाहिँ कतिपय फरक फरक विभिन्न खालको विचारधाराहरू छन् हो, राज संस्थालाई पनि कहीँ न कहीँ ठाउँ दिनुपर्छ भन्ने मान्छेहरू पनि छन् होइन, गणतन्त्रलाई अझ राम्रो संस्थागत गर्नुपर्छ भन्नेहरू पनि छन्, लोकतन्त्रलाई चाहिँ अझ उन्नत बनाउनुपर्छ भन्नेहरू पनि छन्। त्यहाँभित्र चाहिँ एक खालको बहस होइन, छलफल हुने सम्भावना हुने परिस्थितिहरू पनि देखिएको छ। त्यहाँ विभिन्न विचारधाराका मान्छेहरू पनि भएको हुनाले यो काहीँ न काहीँ कतै न कतै अब यो कुरालाई चाहिँ भारतले आफ्नो पक्षमा लिनलाई प्रयास त पक्कै गर्छ, गरिरहेको छ। गरिरहेको कहाँबाट देखियो भने धर्मगुरुको भ्रमण र आन्तरिक रूपमा यहाँ चाहिँ भेटघाटदेखि लिएर त्यो माहौल बनाउने कुरामा भारत भ्रमणमा चाहिँ निम्ता दिनु कसरी हुन्छ, फकाउन सकिन्छ कि, सम्झाउन सकिन्छ कि, बुझाउन सकिन्छ कि, दुई देशको सम्बन्ध पनि राम्रो बनाउँछ हो लिन पनि सकिन्छ।
या उसको अल्पज्ञान या कमजोरीको फाइदा लिने पनि होला।
अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपालको कुन मन्त्रीको चाहिँ ससुराली कहाँ हो, मावली कहाँ हो, हरेक चिजको रेकर्ड किन राख्छ त भन्दाखेरि कहाँबाट चाहिँ उसलाई प्रभावित गर्न सकिन्छ, कुन मान्छे मार्फत चाहिँ प्रभावित गर्न सकिन्छ, कसको कमजोरी के छ, त्यो कमजोरीको प्रमाण लिएर कसरी बार्गेनिङ गर्न सकिन्छ। अहिलेसम्मको भारतको स्थिति हेर्दाखेरि त्यो देखियो। साउथ ब्लकमा नेपाल र भारत के अरे भुटान हेर्ने डेस्क एउटै छ के, नेपाल र भुटान हेर्ने डेस्क, त्यहाँ चाहिँ नेपाली भाषी पनि अफिसर हुनुहुन्छ। उहाँलाई रिसर्चको क्रममा हामी पुग्दाखेरि बुझ्दाखेरि चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् भने उहाँले एकदम खुलेर कुरा गर्ने क्रममा उहाँलाई त माया लाग्छ नि नेपाली भाषीप्रति, उहाँलाई अब भारतले प्रयोग गरेकै भए पनि त कतिपय इस्युमा त नेपालीहरूले दुःख नपाउनु भन्ने मनोभावना रहेछ, केही कुराहरू हामीलाई खोलिदिनु भयो कि उहाँले। त्यही कारण यस्तो यस्तो चिजहरू चाहिँ नेपालको नेताहरू चाहिँ बस्नुपर्छ, आफ्ना कमजोरीहरू भन्दै हिँड्नु हुँदैन, एकदम सुरक्षाको चाहिँ कुराहरूमा पनि एकदम चलाक हुनुपर्छ। अनि यो कुराहरूमा चाहिँ किनभने उसले बार्गेनिङ पोइन्टहरू खोज्न सक्छ। पहिलाका नेताहरूमा पनि कतिपय नेताहरूको कमी कमजोरी खोज्दै हिँड्यो होइन, त्यस कारण चाहिँ प्रयोग पनि गर्यो, लोभ देखाएर प्रयोग गर्यो, कहिले चाहिँ डर देखाएर प्रयोग गर्यो, यो सम्भावनाहरू रहन्छ। अझ खास गरिकन परिवर्तनको जस लिने यो चाहिँ अहिलेसम्मको प्रचलन हो। तर अहिले ठ्याक्कै यो अहिलेको चाहिँ जुन यो जेनजी आन्दोलन पछिको परिवर्तनमा चाहिँ भारत एकदम अलमलको स्थितिमा रह्यो। अमेरिकासँग सम्बन्ध राम्रो भएन। अब नेपालको चाहिँ यो शक्ति भनेको चाहिँ हिन्दूवादी हो कि राजावादी हो भने क्लियर भइदिएन। अब बिस्तारै होला। अब भारतले त कोसिस के गर्छ भने काहीँ न काहीँ ठाउँ देऊ हिन्दूवादी शक्तिलाई, अब राजालाई केही न केही देऊ, प्रयास चाहिँ गरिरहेछ,
या मैले अनि भोलि मैले गराइदिएँ भनेर त्यसबाट जस पनि लिने होला।
लिने सम्भावना छ, प्रयास चाहिँ गरिरहेको छ, यो एकदम जगजाहेर छ, त्यसमा दुई मात्रै छैन।
अब तपाईँ बताइदिनुहोस् न, सीमा क्षेत्रमा भारतले जसरी मनोमानी तरिकाले शक्ति उन्माद प्रदर्शन गर्दै सीमा स्तम्भहरू नेपालतर्फ सारेर नेपाली भूमिलाई भारतीय भनेर जो अहिले कब्जा गरी आएको छ र त्यहाँ नेपालीहरूले जसको जमिन थियो तिनीहरूले खेत उपभोग पनि गरिरहेको अवस्था छ। यदि बालेन्द्र शाहले भारतले पिल्लर उखलेर नेपालतर्फ सारेर र नेपालीको जग्गामा अहिले पछाडि हेर्दाखेरि त्यो भारततर्फ परेको जो देखियो नेपालीको जग्गा, त्यसैलाई चाहिँ नेपालले अतिक्रमण गरेको भन्ने अर्थमा बालेन्द्र शाहले बोलेका रहेछन् भने त्यसको असर, प्रभाव र वार्ता संवादका परिणामहरू के होलान्?
मलाई लाग्छ त्यो प्रमाणको आधारमा, यो सबैको आधारमा बोल्दाखेरि त्यो चाहिँ नबोल्नुपर्ने हो, किनभने त्यहाँ चाहिँ प्रमाणहरू हेर्दाखेरि के देखिन्छ त भने त्यही बहावका कुराहरू, नदीका बहावका कुराहरू, सीमा स्तम्भलाई चाहिँ पुनर्स्थापित गर्ने कुराहरू जोडिएर आउँछन्।
हैन, भारतीय पक्षले बल जफ्ती पनि नेपालतर्फ सीमा स्तम्भ सारेर अनि नेपालीहरूको जग्गा भारततर्फ पारेर त्यहाँ उपभोग गर्नलाई अवरोध गरिरहेको, जबरजस्ती त्यहाँ खनजोत गरिरहेको किसानहरूको अन्तर्वार्ताहरू आएका छन्।
छ छ छ छ
अब भारतले हामीलाई बल प्रयोग गर्यो भनेदेखि हामी सुकुम्बासी हुने अवस्था भयो भनेर अभिव्यक्तिहरू आइरहेका छन्।
होइन, अभिव्यक्तिमा हो हो
यदि त्यसलाई नेपालको अतिक्रमण यदि बालेन्द्र शाहले भनेका हुन् भने त्यसको परिणाम के हुन्छ?
होइन। अब त्यो चाहिँ के देखिन्छ त भने भारतले नै प्रयोग गरेको देखियो। अतिक्रमण त भारतले गरेको, नेपालीमाथि त कुटपिट भएर रक्ताम्य भएर केही वर्ष अगाडि, 2-3 वर्ष अगाडिको कुरा हो, 2-4 वर्ष अगाडिको कुरा हो। सीमाको सुरक्षाको लागि चाहिँ रक्ताम्य भएर लडेका भिडेका र आफ्ना पूर्जामा भएको जग्गा उता परेर रोइरहेका, यो त मिडियामा पनि छताचुल्ला आएकै अवस्था हो नि त।
देवनारायण यादव बाउ छोरा
देवनारायण यादव हो, उहाँको रगत बगेको त हामीले चाहिँ मिडियामा पनि हामीले देखेकै हो नि त।
बाँधेर लिएर गयो भारतीय एसएसबीले।
उहाँको पूर्जा अहिले हेऱ्यो भने उतापट्टि परिरहेछ, भारतको कब्जामा परिरहेछ। त्यस कारण चाहिँ त्यो स्थिति र अवस्थालाई हेर्दाखेरि के छ त भन्दाखेरि नेपालले अतिक्रमण गरेको भन्न मिल्दैन। अब यहाँनिर यदि सैद्धान्तिक बहसको कुरा भारतले उठाउन खोजेको हो भने यदि नदीले बहाव परिवर्तन गरेपछि नदी नै सीमा नदी भनेको हुनाले जता जता नदी गयो त्यही त्यही सीमा नदी मान्ने भनेर अहिले व्याख्या त्यो आइरहेछ। मैले बुझ्दाखेरि यदि त्यो मान्ने हो भने त्यो भारतको तर्क चाहिँ अन्तर्राष्ट्रिय कानुनले मान्यता दिँदैन। यदि त्यो तर्कलाई मान्ने हो भने त अहिले महाकालीको पनि त भाव परिवर्तन भएको छ, दादरी नै हो
अब भारतीय तर्कलाई त नेपाली प्रधानमन्त्रीले पो प्रस्तुत गरिदिए।
हो
भारतीय तर्कलाई नेपालका प्रधानमन्त्रीले प्रस्तुत गरिदिए भारतीय भाषामा।
होइन। प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहको कुरा के आएको छ भने केही ठाउँमा चाहिँ नेपाली पक्षबाट अतिक्रमण पनि भएको छ, केही ठाउँमा चाहिँ भारतले अतिक्रमण गरेको सीमा विवाद छ भन्ने लाइटबाट कुरा आएको हुनाले हो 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 त्यो त शब्द
त्यो त नेपालले गरेको छ, पक्षको कुरो भएन त्यहाँ। त्यो त नेपालले गरेको छ भनियो, त्यो त नेपाल राज्य छ त्यहाँ अतिक्रमणमा भनियो नि। मैले थाहा पाएँ प्रधानमन्त्री भएपछि भनेका छन्।
त्यो शब्दमा चाहिँ त्यो शब्द चयन गर्दाखेरि चाहिँ सबैभन्दा पहिला के कुरा हेरिनुपर्छ भने राज्य स्तरबाट त्यहाँ अतिक्रमण गर भनेर निर्देशन दिएर जसरी कालापानीमा सेना राखिएको छ त्यसै गरी नेपालले कुनै नेपालको सैन्य शक्ति, अर्धसैन्य शक्ति अथवा प्रहरी प्रशासनको मान्छे राखेको छ भने त्यो भन्न मिल्छ, न त त्यो बाहेक अन्य अवस्थामा चाहिँ नेपालले पनि अतिक्रमण गरेको छ भन्न मिल्दैन। नेपालले औपचारिक रूपमा आदेश दिएकै छैन यहाँ बस भनेर।
त्यसमा
त्यहाँको स्थानीय स्तरमा जनताले खिचलो गर्यो, जग्गा खिचोला गर्यो भन्ने कुरा, 10 गजा कब्जा गर्यो भन्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ फेरि अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ सीमा सम्बन्धी एकदम ठुलो विवाद हो, अतिक्रमण हो भनेर भन्न मिल्दैन। त्यसलाई चाहिँ के देखिन्छ त भन्दाखेरि हो त्यो अव्यवस्थित तरिकाले चाहिँ भोग चलन गरिरहेको, प्रयोग गरिरहेको हुनाले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई क्लियर गर्ने कुरा हो।
हटाउने कसरी भन्ने कुरा मात्रै नै होला त्यहाँको बस्ती,
त्यो चाहिँ त्यसको लागि एकदमै सरकारकै लेभलबाट पहल गर्नुपर्छ भन्ने छैन। स्थानीय स्तरमा पनि दुईटै पक्षका वारी र पारीका चाहिँ डिएम र सिडिओ बसेर होइन, दुईटै देशका चाहिँ प्रहरीहरू उतातिर एसएसबी यतातिर सशस्त्र प्रहरी बसेर पनि कतिपय ठाउँमा क्लियर गराएको छन्, मजाले आफै गएर भत्काइदिएको छन्।
त्यो त गाउँपालिकाले गर्ने कुरा होला।
त्यसमा चाहिँ सरकारको निर्देशन कुरिरहनु पर्दैन।
कैयौँपल्ट भत्काइएको छ नि 10 हजार क्षेत्रमा बसिएका बस्ती।
त्यसकारण चाहिँ त्यसलाई चाहिँ एकदम सीमा विवाद भनेर चाहिँ भन्न मिल्दैन, अतिक्रमण भन्न पनि मिल्दैन।
विवाद होइन, अतिक्रमण भनियो।
त्यो चाहिँ के देखियो त भन्दाखेरि स्थानीय स्तरमा चाहिँ सुरक्षाकर्मीहरूको ध्यान नपुग्दाखेरि त्यसको प्रयोगमा दुरुपयोग भएको अवस्था चाहिँ हो।
तर यसो भन्नु नि त, बालेन्द्र शाहको बदनियत होइन, इमान्दारितापूर्ण अभिव्यक्ति थियो र बोलीमा त्रुटि भएको हो भनेदेखि यति नालायक र अयोग्य व्यक्तिलाई हामीले कसरी प्रधानमन्त्री बनाउने? एक। अनि ठिकै छ त, एकपटक चिप्लिहालो भन्ने हो भने उनले सुझबुझपूर्ण तरिकाले बोलेका छन्। यस्ता व्यक्ति कहीँ कतै 1-to-1 वार्तामा बस्नुपर्ने अवस्था आएछ भने यिनैको डिसिजनलाई नेपाल राष्ट्रको डिसिजन मान्नुपर्ने स्थिति भयो भने यति नालायक र अयोग्य व्यक्तिले राष्ट्रको प्रतिनिधित्व कसरी गर्छन् र नेपालले कसरी न्याय पाउला? भारत जस्तो त्यत्रो रणनीतिक हिसाबले विज्ञहरू राखेर हजारौँ वर्षको चाहिँ अनुसन्धान रिपोर्टलाई केलाएर उनीहरू वार्तामा बस्छन् अनि हाम्रा यस्ता आला काँचा अयोग्य असक्षम नालायक प्रधानमन्त्रीले देशको अखण्डताको रक्षा गर्न सक्छन् भनेर आश गर्ने यी शब्द गलत पनि होलान्, तर सारमा मैले भने यसलाई मिलाएर बुझ्न सक्नुहुन्छ।
अब किनभने अन्तर्राष्ट्रिय मामलामा जहिले पनि पहिला 10 चोटि एक्सर्साइज गर्नुपर्छ, विज्ञहरूको बिचमा बसेर आफ्नो प्रमाणहरू केलाउनुपर्छ, अनि त्यसपछि औपचारिक रूपमा कहाँनिर बोल्ने, कसरी बोल्ने भन्ने कुराको निर्कुल गर्नुपर्छ। यदि यो पुरै एक्सर्साइज गरेर उहाँसँग कुनै प्रमाण छ, कुनै ठाउँको भेटिएको छ, साँच्चै नेपालले अतिक्रमण गरेको छ भने चाहिँ त्यो छुट्टै कुरा हो। तर होइन
त्यो हुँदा पनि त वार्तामा भारतीय पक्षले दाबी गरिसके पछाडि स्वीकार्न बाध्य भइयो भनेका कुराहरू होलान् नि।
अब होइन भने चाहिँ यही कुरालाई पनि भारतले भोलि प्रमाणमा लिन सक्छ। नेपाल र भारतको सिमाना विवाद सिद्धिएको छैन र भारतले पनि अतिक्रमण गरेको छ नि त भन्ने प्लस पोइन्टको रूपमा यसलाई चाहिँ भोलि प्रमाणको रूपमा पेश गर्न सक्छ। त्यसकारण चाहिँ यो हो, यो कहाँको
दैनिक भास्करले लेखिसक्यो सुस्तामा नेपालको अतिक्रमण छ, त्यो खाली गराउनुपर्छ भनेर,
हो लेखिसक्यो। यसमा उनीहरूको तर्क त्यही हो, नदीले बहाव परिवर्तन गरेको हुनाले यो भारततिर अहिले जति परिरहेको छ त्यो भारतीय हो भन्ने उनीहरूको व्याख्या छ।
र प्रधानमन्त्री नेपालका प्रधानमन्त्रीले स्वीकारिसके।
अब यो कुरालाई छिनोफानो गर्ने हो भने दुई पक्षको बिचमा, विज्ञहरूको बिचमा यसलाई व्यापक छलफल गराएर यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रचलनले के भन्छ, कानुनले के भन्छ, प्रमाणले के भन्छ, त्यसलाई राखेर टेली गरेर त्यसलाई समाधान भएपछि बल्ल बोल्ने कुराहरू हुन्। त्यस कारण चाहिँ के छ भने पहिले हामी सबै बोलिदिँदाखेरि के हुन्छ त भन्दाखेरि एक्सर्साइज गरेर बोलेको छ भने चाहिँ भोलि पुष्टि हुन्छ भने त ठिक छ, होइन भने हामीसँग धेरै ठाउँमा विवादहरू बाँकी रहेको हुनाले भोलि उसले यही कुरालाई त्यहाँको विषयमा बोलेको हो भनेर व्याख्या गरिदियो भने भोलि हामीलाई त्यसलाई लड्नलाई अलिकति गाह्रो बनाउँछ कि भन्ने अर्थ पनि लाग्न सक्ने अवस्था रहन सक्छ। त्यसकारण चाहिँ के छ त भन्दाखेरि विज्ञहरूको कुरा छलफल गरेर प्रमाणहरू हेरेर बोलिएको हो भने त ठिक छ, भोलि त्यो प्रमाणित हुन्छ भने। यदि हुँदैन भने यो चाहिँ के छ भन्दाखेरि भारतले आफ्नो पक्षको लागि चाहिँ एउटा प्रमाणको रूपमा यसलाई प्रयोग नगरोस्। हामीले चाहिँ त्यो
कालापानी लिपुलेख लिम्पियाधुराको क्षेत्रमा नबोल्ने, त्यो बल शक्ति त्यो विज्ञता प्रस्तुत नगर्ने नेपालको प्रधानमन्त्री, सुस्ता तिलाठीको बारेमा नबोल्ने नेपालको प्रधानमन्त्री, सन्दकपुर लगायतका गलगलिया क्षेत्रका तमाम अतिक्रमणको बारेमा बेखबर नेपालको प्रधानमन्त्री र पटक पटक भारतीय अतिक्रमण हुन्छ र नेपाली पक्षले वार्ताद्वारा संवादद्वारा त्यसलाई निम्टारा लगाउँ भन्दाखेरि यी मामिलामा भारत वार्तामा बस्दैन, तिमीहरू यसो गर्छौ भनेदेखि नाकाबन्दी भनेर हामीलाई नाकाबन्दीको पटक पटक उपहार दिइसकेको त्यो भारतको पक्षमा नेपाली प्रधानमन्त्रीले जो बोले यो कति न्यायोचित छ? कुनै आफ्नो अबोध बालिका छोरीमाथिको बलात्कार भइरहेको छ, स्वयं त्यो बाउले आएर भन्छ मेरी छोरी त नक्कली थिए। अब त्यो बलात्कारीले सजाय पाउँछ कि ती नाबालक किशोरीमाथि थप अत्याचार थपिन्छ?
प्रश्न राम्रो सोध्नुभयो। अब यो कुराको जवाफलाई हेर्दाखेरि बालेन्द्र शाहको जवाफलाई राम्रोसँग केलायो भने लिपुलेख लिम्पियाधुराको विषयमा चाहिँ हाम्रै भूमि हो भनेर बोलेको हुनाले त्यहाँ चाहिँ अहिले दोष दिइहाल्ने अवस्था चाहिँ छैन। तर विवाद त अन्यत्र पनि छ। सुस्ता सबैभन्दा अहिले चाहिँ एकदमै टड्कारो रूपमा आइरहेको समस्या हो। अब त्यो सुस्ताको नाम नलिएको हुनाले सुस्ताकै विषयमा बोलेको हो कि होइन भनेर भन्न चाहिँ गाह्रो छ। तर यदि भारतीय पक्षबाट भोलि व्याख्या भएर आइदियो यो सुस्ताकै पक्षमा बोलिएको हो र त्यो होइन म त अर्को ठाउँको बारेमा बोलेको थिएँ भनेर प्रमाणित गर्न नसक्ने अवस्था रह्यो भने त्यसले नेपाललाई घाटा पुर्याउँछ।
अब एक ठाउँ त नेपालले दिनु पर्यो नि भारतलाई। अब एउटा भूमि नेपालको प्रधानमन्त्रीले भनिसके तेरो भूमि हामीले कब्जा गरेका छौँ भनिसकेपछि प्रधानमन्त्रीकै बोलीको आधारमा भारतले तैँले कब्जा गरेको भूमि मलाई फिर्ता दे भन्यो भने कुनै क्षेत्र भारतले मागेको क्षेत्र त हामीले दिनुपर्ने अवस्था आयो होला नि। अब कहाँ माग्दैछ भारतले?
हो, यो एकदम गम्भीर विषय हो। त्यसकारण चाहिँ यसको विषयमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि अब च्यापिएको भनेको ठाउँ कहाँ हो त, अतिक्रमण भएको ठाउँ कहाँ हो, त्यो चाहिँ पुष्टि हुनु। कुनै न कुनै अन्यत्र जस्तै सुस्ता बाहेकको अन्यत्र एक इन्च पनि नेपालले उपभोग गरेको देखियो, राज्य स्तरबाट नीति निर्देशन अथवा कुनै चाहिँ होइन तरिकाले गरेको देखियो भने चाहिँ ल यो त्यहाँको लागि हो भनेर पन्छिन त सजिलो भयो। यदि काहीँ पनि भेटिएन भने चाहिँ भोलि उसले चाहिँ यसलाई प्रमाणको रूपमा भोलि प्रस्तुत गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। किन रहन्छ भने विवादहरू त धेरै ठाउँमा छन्, प्रमाणको व्याख्या विवेचना, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू केलाउनु पर्ने कुराहरू, नदीका बहावका कुराहरू, ती सबै कुराहरूलाई हेर्दाखेरि के छ त भन्दाखेरि यदि हाम्रो त्यहाँको विषयमा बोलेको होइन अन्यत्र विषयमा हो भन्ने कुरा पुष्टि भयो भने त त्यसले चाहिँ हामीलाई बचाउ गर्छ।
यदि अन्त काहीँ पनि चाहिँ यो चाहिँ अतिक्रमण भोलि देखिएन भने यो त यो यही विषयमा चाहिँ बोलेको हो भनेर उसले व्याख्या गर्यो भने अलिक कहाँको विषयमा बोलेको हो त भन्ने क्वेसन उठ्न सक्छ। त्यस कारण चाहिँ तर यहाँनिर चाहिँ एकदम 100% चाहिँ सँगै गरिहाल्नुपर्ने अवस्था कहाँनिर देखिन्न भने बेलायतको पनि जुन सहयोग लिनुपर्छ भनियो, त्यो बेलायतको सहयोग लिने भनेको त फेरि सुगौली सन्धिलाई चाहिँ टार्गेट गर्ने हो। सुगौली सन्धिलाई टार्गेट गरेर गर्ने हो भने अब महाकाली नदी त
सुगौली सर एउटा कुरो, सुगौली सन्धिलाई यदि बालेन्द्र शाहले टार्गेट गरेका हुन् भने नेपालको अहिलेको सीमाङ्कनको जुन सरहद छ नि त्यो अतिक्रमणै हुँदैन। त्योभन्दा त अझै सयौँ किलोमिटर दायाँ बायाँ जान्छ नि, त्यो त अतिक्रमणै भएन, त्यो त नेपालकै भूमि भयो। सुगौली सन्धि यदि उनले भनेको थियो भने पूर्व भन्नुहोस् या दक्षिण भन्नुहोस् या पश्चिम भन्नुहोस्, त्यो त अतिक्रमण भएन क्या।
हो दुइटा
सुगौली सन्धिलाई यदि यिनले इमान्दारितापूर्वक तपाईँको त्यो सदीक्षालाई पनि मान्ने हो भने त्यो अतिक्रमण ठहर छ त।
हो
लु महाकालीभन्दा 10-20 किलोमिटर 50 किलोमिटर पछाडिसम्म पनि अतिक्रमण हुँदैन, तर उनले अतिक्रमण भनेका छन्।
देखिन हो
यो त खुम्चिएको सिमानामा पनि अझै घटाउने कुरा आएको छ सर।
हो। त्यसकारण चाहिँ यो एकदमै गम्भीर कुरा छ। अब यो चाहिँ प्रधानमन्त्रीले क्लियर गर्नुपर्ने कुरा छ कि यो ठाउँमा अतिक्रमण भएको विषयमा मैले बोलेको हुँ, त्यो चाहिँ क्लियर आउनुपर्छ। यदि त्यो कुरा क्लियर आएन भने भोलि दुई तिनवटा विवादहरू यसमा आउन सक्छ। जस्तै सुगौली सन्धिले त महाकालीलाई सिमाना पनि मानेको छैन, महाकालीभन्दा पश्चिमको भूभाग चाहिँ इस्ट इन्डिया कम्पनीको हुने अनि भनिसक्यो, त्यति मात्रै बोलेको छ। त्यो भनिसकेपछि महाकाली नदी र वारीको भूभाग त नेपालको हुने भयो, त्यसमा विवाद छैन। तर त्यसपछि भएका अरू दुईवटा सन्धि सम्झौताहरू जस्तै जनकपुर एरियालाई गाभ्ने कुरामा छ, त्यहाँको जनमत सङ्ग्रह गराइएको छ। त्यसपछि राप्ती दुन क्षेत्रको कुराको छ, त्यो पछि चाहिँ सीमाङ्कन गरिएको छ, अर्को सन्धि गरेर गरिएको छ। यो विषयलाई पनि जोडेर हेर्ने हो भने त्यो विषय चाहिँ नेपालले अतिक्रमण गरेको विषयवस्तुभित्र पर्दैन। अब यदि चाहिँ हामी ल ठिक छ त्यो दुईवटा भूभाग छोडेर हामी ग्रेटर नेपाल लिन्छौँ भन्ने हो भने फेरि त्यो छुट्टै विवाद आउँछ। जस्तै के देखियो त भन्दाखेरि ग्रेटर नेपाल लिने हो भने चाहिँ बङ्गलादेश नजिकको भूभाग जुन थियो, जहाँ अहिले इन्डियाले सट्टापट्टा गरेर मिलाएको जुन कुराहरू आइरहेको छ हो, त्यो विषयमा बोलेको हो भने चाहिँ जायज हुनसक्छ। किनभने ग्रेटर नेपाल फिर्ता भयो भने त हाम्रो त्यो कुना पछि साटापट्टा गरेको तिर्नुपर्छ। र अर्को कुरा चाहिँ राप्ती दुन क्षेत्र र अर्को जुन 19 त्यो चाहिँ सुगौली सन्धि पछिका जुन भूभागहरू दुईवटा गाभिएका थिए जुन थिए हो, त्यो चाहिँ अतिक्रमण भन्नुपर्ने अवस्था आउन सक्छ। त्यो भन्यो भने चाहिँ कि त त्यो हिम्मत गर्नु पर्यो, त्यो किसिमको चाहिँ माहौल बनाएर यदि त्यो जमिन चाहिँ हामीलाई चाहिन्न भन्यो भने ग्रेटर नेपालतिर जानु पर्यो।
बाँके बर्दिया कैलाली कञ्चनपुर क्षेत्रको कुरा
होइन, बाँके बर्दिया कैलाली कञ्चनपुर त त्योभन्दा अगाडि सन्धि सम्झौता भएको छ।
त्योभन्दा अगाडिको।
सुगौली सन्धि भइसकेपछि फेरि राप्ती दुन क्षेत्रलाई फेरि क्लियर गर्ने क्रममा अर्को सन्धि भएको छ। र जनकपुरतिरका जमिनदारहरूले हामी इन्डियामा बस्दैनौँ भने कतिपयले चाहिँ बस्छौँ भने, अनि त्यसपछि त्यहाँनिर चाहिँ के छ त भन्दाखेरि यहाँका जमिनदारहरूको मागलाई सुनेर जनकपुरलाई नेपालमा पारिएको छ। त्यति बेला पनि सन्धि भएको छ। त्यसकारण के छ भन्दाखेरि त्यो चाहिँ पछि गाभिएको कुराहरू हुन्। यदि त्यो जमिन चाहिँ नेपालले छोड्ने कुरा हो, त्योलाई अतिक्रमण मान्ने हो भने चाहिँ ग्रेटर
अब जनकपुर छोड्ने
नेपाललाई खोजे जस्तो व्याख्या गर्नु पर्यो कि त टिस्टासम्म र काँगडासम्मको माग्ने हो र त्यो चाहिँ सुगौली सन्धिमै जाने हो भने चाहिँ
होइन, टिस्टा र काँगडा माग्ने हो भनेदेखि त जनकपुरलाई अतिक्रमण भन्नै मिलेन नि।
त्यो चाहिँ पछि सम्झौता भएर गाभिएको हो। त्यस कारण चाहिँ अब त्यो छोड्न खोज, किनभने जस्तै 1950 को सन्धिले त्योभन्दा अगाडिका सबै सन्धि खारेज गर्यो नि त। खारेज गर्दाखेरि त्यो आउने गरी गरेको सन्धि त जाने भयो नि त। त्यस कारण चाहिँ त्यसरी व्याख्या गर्दाखेरि त्यो उता पार्न खोजेको हो भन्यो भने चाहिँ काँगडासम्म कि हामीले पाउनु पऱ्यो, पहिला टिस्टासम्म पाउनु पऱ्यो, पाएपछि त्यो राप्ती दुनको थोरै भाग र जनकपुरको थोरै भाग चाहिँ हो। यदि सबै सन्धि खारेज भयो भने त उता जाला, त्यो अतिक्रमणभित्र पर्ला। तर त्यो बाहेक अरू अवस्था हो भने
होइन, यस्तो नि त, सन्धिले नि गएको हो, सन्धिले फिर्ता आएको हो।
हो
त्यसो हुँदाखेरि त त्योभन्दा अघिल्लो सन्धिले त त्यो नेपालकै भयो नि त, होइन र?
होइन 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 जस्तै 1950 को सन्धिले
1816 को सन्धि हुनुभन्दा अगाडि त जनकपुर त नेपाल होइन।
हो नेपालको थिएन होइन, पछि आएको जनकपुर र राप्ती दुन चाहिँ क्षेत्र पछि आएको त्यो
1816 को सुगौली सन्धिले गुमेको भूभाग नेपालले फिर्ता पाए पछाडि त जनकपुर भएको होइन।
होइन होइन, त्यसको अलग्गै फेरि छुट्टै छुट्टै प्रक्रियामा गएर पाएको छ। त्यो किन पाएको छ भने त्यहाँ सीमा विवाद भयो, जनकपुरमा सीमा विवाद भयो। सीमा विवाद हुँदाखेरि त्यहाँका जमिनदारहरूले चाहिँ के छ भन्दा हामी नेपाली हो भन्न थाले कतिपयले हामी चाहिँ अब इस्ट इन्डिया कम्पनीमा बस्छौँ भन्न थाले। अनि नेपालतिरको अहिलेको जुन जमिन छ त्यहाँका सम्पूर्ण जमिनदारहरूलाई राखेर उनीहरूले जनमत सङ्ग्रह गर्दाखेरि तिनीहरूले के गरे भन्दा हामी इस्ट इन्डिया कम्पनीमा बस्दैनौँ, हामी नेपाली हो, नेपालमा बस्छौँ भनेर भनिसकेपछि त्यसलाई अनि अर्को सन्धि गरेर चाहिँ जनकपुर नेपाल भएको छ। त्यसै गरी राप्ती दुन क्षेत्रको केही भाग बाँके बर्दिया कैलाली कञ्चनपुरमा पनि मध्येको दाङको केही भागहरू चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ पछि गाभिएको छ, हो कोइलाबास क्षेत्र त्यो पछि गाभिएको छ। र त्यो क्षेत्रमा चाहिँ अङ्ग्रेजहरूको धेरै चाहिँ आँखा थियो, किनभने बर्दियाको चाहिँ जङ्गलमा आँखा, कोइलाबासको कोइलामा आँखा थियो, त्यति बेला ट्रेन चलाउनु पर्ने। तर चाहिँ नेपालले एकदमै दाबी गरेको गरे गरेको गरे गरिसकेपछि त्यो फेरि अर्को सन्धि सम्झौता गरेर त्यसलाई फेरि नेपालमा दिएको अवस्था हो। अब यो चाहिँ सुगौली सन्धिपछि भएका यी दुईवटा प्रक्रिया हुन् पछिका। अब त्यो चाहिँ बरु हामी काँगडा र टिस्टासम्म हामी लिन्छौँ, त्यो चाहिँ मायामा तराई पुरै होइन, तराई पुरै होइन, केही थोरै भाग मात्रै, जनकपुर क्षेत्रको केही भाग र राप्तीदुन क्षेत्रको केही भाग।
भनेपछि तराईको भूभाग भारतलाई दिने,
यदि त्यसलाई भन्न खोजिएको हो भने त्यो हामी छोड्छौँ, तर ग्रेटर नेपाल लिएरै छोड्छौँ भन्न खोजिएको हो भने त्यो एउटा व्याख्या बहस छलफलको विषय बन्न सक्छ। तर अब त्यो चाहिँ एज it is राख्ने, 1950को सन्धिलाई पनि एज it is राख्ने अनि त्योभन्दा अगाडि पनि नजाने हो भने अब कहीँ सानातिना सीमा विवादहरू अहिलेको नक्सासँग सम्बन्धित छन् भने त्यो कहाँ हो भन्ने कुरा चाहिँ बताइदिनु पर्यो।
ती जनता बेच्छ राज्यले, सरकारले ती जनता अब बेचिदिने,
हो, त्यो चाहिँ अब एकदम छलफलको विषय हो। अब चाहिँ हामीले त दाबी छोड्नु हुँदैन भन्छु म चाहिँ, किनभने त्यो लामो भोगाधिकार कायम भइसक्यो
हातको फललाई अविश्वास गर्ने, कोसौँ टाढाको काल्पनिक वस्तुको आशामा यहाँ आत्मरतिमा उत्सव मनाउने, यो के हो यो?
हो एकदम। अब त्यो विषयमा भोलि भारत पनि सहमत भएर आयो होइन, ल ठिक छ, हामी चाहिँ अब नेपालको भोगाधिकार कायम भइसक्यो, यत्रो समय चाहिँ भोगचलन गऱ्यो, हामी छोडिदिन्छौँ होइन, हामी त्यसलाई खोज्दैनौँ, ल ग्रेटर नेपालको अब उपनिवेश अन्त्य गरौँ भन्,
तपाईँ मान्नुहुन्छ सर, मान्नुहुन्छ सिक्किमलाई के गरिरहेको छ? गोर्खाल्यान्डको मात्र भारतभित्रको एउटा सानो भूभागलाई हामीलाई बेग्लै पहिचान सहितको शासन गर्न देऊ न।
सानो भूभाग भन्दा दिन मान्दैन
राज्य उसका दर्जनौँ राज्यमध्येको एउटा राज्य नै मागेको हो,
होइन। त्यो माग्दाखेरि अझ त्यहाँ के भयो, त्यो माग्दाखेरि अझ के भयो भन्दा नेपालीहरू एकजुट हुन्छन्।
कतिजनाको हत्या गर्यो।
भोलि भुटानदेखि हिमालयन, त्यति बेला किङडमको कुरा आएको थियो नि त, राजा वीरेन्द्रकै पालामा, महेन्द्रकै पालामा हिमालयन किङडम भनेको काश्मीरदेखि र महाराज हरिसिंहको राज्यदेखि लिएर उहाँसम्म चाहिँ भुटानसम्म, सिक्किमसम्म पनि सबै राजाहरूले भुटान किङडम, युनाइटेड किङडम बनाऊँ भन्न खोजेको हो नि त। यो छुट्टै हाम्रो एकदम यो युनाइटेड चाहिँ नेसन बनाऊँ एउटा खालको भन्ने खालको कुरा आएको थियो नि त। त्यो आएपछि भारत चाहिँ डराएर नेपाली भाषीहरूलाई कमजोर गराउने क्रममा धेरै चलखेलहरू भयो। भुटानको नेपाली भाषीलाई पनि वास्तवमा चाहिँ भारतले भित्रभित्रै म छु भन्दै उक्साउँदै त्यहाँको राजनैतिक परिवर्तन गर्नको लागि चाहिँ आऊ अगाडि भन्यो, तर लास्टमा त्यही भारतले गाडीमा राख्दै नेपालतिर पुर्याउँदै गयो। किन नेपाली भाषीहरू सबै एकजुट नहुन्, नेपाली भाषीहरूको बिचमा एकता नहोस्, उनीहरू चाहिँ किनभने भुटान र भारतको सिमानामा पर्ने ठाउँ लगभग 7 किलोमिटरदेखि 10 किलोमिटर एरियामा जम्मै नेपाली भाषी छन्, अलिअलि मिक्स छन्, त्यो आफ्नो ठाउँमा छ, केही बिहारी छन्, केही बङ्गाली छन्, त्यो आफ्नो ठाउँमा छ, तर एकदम 7 किलोमिटर एरियामा त टोटल नेपाली भाषीहरूको बाहुल्यता छ। त्यहाँ फिल्म पनि तपाईँको चाहिँ हिन्दी फिल्म चल्दैन, नेपाली फिल्म चल्छ। त्यहाँ फिल्म हल पनि त्यहाँ नेपाली फिल्म लागेको भुटानकै बोर्डरमा गोम्टु र फुलसोलिङ नाका छ, जहाँ म पुगेर रिसर्च गरेको छु। त्यो दुइटै नाकामा भएका फिल्म हलमा त्यहाँ चाहिँ नेपाली फिल्म चल्थ्यो, हेर्नुहोस् है, बरु नेपालमा चल्न गाह्रो थियो, त्यहाँ चाहिँ पहिल्यैदेखि चल्थ्यो। त्यस कारण त्यो सबै स्थितिलाई हेर्दाखेरि त्यो नेपालीहरूको बिचमा एकता भयो भने अहिले सिक्किमसम्म र भुटानसम्म पनि नेपाली भाषीहरूको दबदबा भएको हुनाले यिनीहरू एकजुट भयो भने भोलि त्यो गोर्खाल्यान्डलाई विस्तार गर्दै लगेर भोलि नेपाल र उनीहरूको बिचमा पनि एउटा एकीकरणको कुरा आयो भने त शक्तिशाली राज्य बन्न सक्छ। जुन हिमालयन किङडमको कन्सेप्ट जुन पहिला ल्याएको थियो राजा महेन्द्रको पालामा र केही समय वीरेन्द्रको पालामा पनि चर्चाको विषय बनेको थियो। यहाँ चाहिँ सिक्किमका राजा यहाँ नेपाल भ्रमण आउने बेलामा पनि त्यो एकताका कुराहरू उठेका थिए। त्यो कुरातर्फ फेरि नजाओस् भन्नको लागि नेपाली नेपाली बिचको एकतालाई कसरी कमजोर गर्ने भन्ने सन्दर्भमा चाहिँ गोर्खाल्यान्डलाई उसले नदिएको हो। नत्र भने गोर्खालीहरूलाई माया गर्ने, गोर्खालीहरूले चाहिँ हरेक भारतको चाहिँ उसमा चाहिँ गोर्खालीले रगत बगाएको छ भन्ने, तर गोर्खाल्यान्ड दिने कुरामा चाहिँ कन्जुसाइ गर्ने भन्दाखेरि के छ भने नेपालीहरूको धेरै ठुलो बाहुल्यता छ उत्तर भारत र भुटानदेखि लिएर यो क्षेत्रमा पुरै, त्यहाँदेखि यिनीहरूको बिचमा भोलि एकता भयो भने केही असर गर्छ।
अनि त्यत्रो तयारी गरेको भारतले हामीलाई त्यो सुगौली सन्धिभन्दा पहिलेको टिस्टा काँगडाको भूभाग देला भन्ने आश त त्यो त कल्पनाभन्दा हजारौँ कोस अगाडिको कुरा हो नि।
एकदम। भारतले त दिने होइन, उसले त सकेसम्म चाहिँ काला पनि लिने दाउमा छ, ऊ त
लिइ नै राखेको छ, अहिलेसम्म कब्जै गरिदिएको छ।
कब्जा गरिरहेको अवस्था छ।
अब हामी अन्तिममा छौँ।
तर अब यो चाहिँ परिस्थिति अन्तर्राष्ट्रिय रूपमा भोलि कता जान्छ, भारतको आन्तरिक मामलामा कस्तो परिस्थिति सिर्जना हुन्छ केही पनि भन्न सक्ने अवस्था छैन।
तपाईँ
किनभने पाकिस्तान पनि भारतसँग रुष्ट छ, बङ्गलादेश रुष्ट छ, नेपाल पनि राम्रो बाहिर देखाउनलाई मात्रै भइरहेछ, भित्री रूपमा सीमा विवाद आएको आइछ। श्रीलङ्कासँग झन्डै राजीव गान्धीको पालामा उसले क्याप्चरै गर्न खोजेको थियो, लिट्टे कब्जा गर्ने हो, गोर्खा आर्मी नै त्यहाँ गएको आर्मीहरूको मैले इन्टरभ्यू लिएको छु होइन, त्यो उनीहरूको इन्टेन्सन के थियो, कहाँ हान्ने थियो, जसरी हैदराबाद लियो द्वन्द्व गराएर, त्यो परिस्थिति त्यहाँ धन्नै धन्नै बनिसकेको थियो, उनीहरू बाटो भएको हुनाले ब्याक गरायो।
सेनै पठायो भनौँ न।
यो त उसको पहिल्यैदेखिको चाहिँ अखण्ड भारतभित्र पार्ने योजनामा त छँदैछ, तर हामी कति बाटो हुने, भुटनिजहरू बाटो भएको हुनाले चाहिँ बचिरहेको छ, सिक्किमेहरू सोझो भएको हुनाले गयो, उनीहरू चाहिँ षड्यन्त्रमा पऱ्यो, विदेशी वैवाहिक सम्बन्ध राख्यो, विदेशीहरू चाहिँ दरबारभित्र छिरायो, तिनीहरूले चलखेल गरेर लडाइदियो, राजा र सेनालाई फुटाइदियो, त्यो कमजोर बनाइदियो, सिद्ध्याइदियो। अब नेपालमा पनि त्यो धेरैचोटि खेलहरू भएको, तर नेपालीहरू राष्ट्रवादी भएको हुनाले भारत असफल भएको अहिलेसम्म।
अब हामी निष्कर्षमा अन्तिममा तपाईँ बताइदिनुहोस्, भारतले कसरीसम्म खेलेको छ भने हिजो राजतन्त्रात्मक कालमा तराई क्षेत्रका सीमावर्ती क्षेत्रका नागरिकहरूलाई सत्तासँग दूरी कायम गरेर वैमनस्यता नै सिर्जना गर्ने राज्यकै त्यो रवैया रह्यो। त्यसको फाइदा रोटी बेटी नामको एउटा भजन जपेर भारतले त्यहाँ खेलिरहेको छ सीमावर्ती क्षेत्रमा। अब अहिले शङ्काकै रूपमा बालेन्द्र शाहको अभिव्यक्तिलाई लिने हो भनेदेखि रोटी बेटी या तपाईँले भने जस्तै जनकपुर क्षेत्रको त्यो केही भूभाग जिम्मा लगाइदिने सम्मको उनको हो भनेदेखि यद्यपि त्यो यहाँले त अब ग्रेटर नेपालको पनि कुरा थप्नु भएको छ, त्यो कति सम्भावना होला, त्यो पनि एउटा चुनौतीपूर्ण अवस्था नै देखियो। हिजो राजा महाराजाले भारतमा विवाह गर्ने हुँदाखेरि त्यहाँको प्रभाव के हुँदो रहेछ भन्ने कुरा अन्तिम समयमा नेपालको संविधान रोकाउनको लागि यहाँले अघि नै भन्नुभयो, काश्मीरका राजा हरिसिंहका छोरा कर्णसिंह नेपाल आएका थिए भारतीय दूत भएर, होइन?
कर्ण सिंह हो,
त्यसमा भारतीय पक्ष असफल भएर पछाडि नेपालमा नाकाबन्दी नै लगायो संविधानमाथिको असन्तुष्टि व्यक्त गर्दै। अब ज्ञानेन्द्र शाहकी बुहारी यो हिमानी सिंह भारतीय उच्च पदस्थ अधिकारी या दरबारकी छोरी हुन्, होइन? उनी मार्फत पनि खेल्छ भन्ने कुरा त यो अनुमानभन्दा अनुमान नै लगभग प्रमाणित हुने अवस्था हो। अब कैयौँ सैनिक जर्नलहरूको पनि विवाह भारतमै हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। यसर्थ नेपालको राजनीतिमा विवाह या हर तरहले इन्डियाको प्रभाव जो विस्तार हुँदैछ आशंकाका रूपमा, यद्यपि त्यसलाई धेरै आशंका पनि नगरौँ, रोटीबेटीको सम्बन्ध पनि हाम्रो सीमावर्ती क्षेत्रका नागरिकहरूको त्यो जीविकोपार्जनको माध्यम पनि हो, तर यी सबैमा उसले खेल्दै आएको छ भन्ने पनि आशंका गरिन्छ। यसलाई मान्ने हो भनेदेखि रासपाले गरेको मान्नुपर्ने यो जेनजी आन्दोलनमा जसरी उसले क्रेडिट लियो, त्यो आन्दोलनमा ज्ञानेन्द्र शाहकी छोरी हिमानी सिंहले पनि कहीँ कतै दुई चार मुठी चाहिँ ढुङ्गा हान्न पठाएकी थिइन् अरे केही मान्छे भन्ने कुरा त मानवाधिकार आयोगको प्रतिवेदनमा उनको नाम उल्लेख भएपछि देखिन्छ। यसर्थ आशंका धेरै होइन, तर यी आशंकाहरूलाई राष्ट्रिय हितमा कसरी उपयोग गर्न सक्ने, निवारण गर्दै यी घटनाक्रमलाई के भन्नुहुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो वैवाहिक सम्बन्धको प्रभाव नेपालमा धेरै पहिलेदेखि पर्दै आएको छ र यहाँ चाहिँ के थियो त भन्दाखेरि त्यति बेला चाहिँ यो आन्दोलनको समयमा त्यति बेलाको राजनीतिक दलहरू जो सत्तामा थिए उनी इतरका शक्तिहरू लगभग लगभग सबै चाहिँ असन्तुष्ट भएर कुनै न कुनै काहीँ न काहीँ कुनै न कुनै तरिकाले अलिकति आफूलाई चाहिँ समाहित गरेको देखिन्छ, यसमा पनि विवाद छैन। अब काङ्ग्रेस आएको पालामा हो त्यो तराई टुक्र्याउन खोजेको, किन खोजिएको भन्दा त्यो इन्दिरा गान्धीको योजना थियो। तर 2014 सन् 2014मा जब बीजेपीको सरकार आयो त्यसको नीति परिवर्तन भएर उसले हामीले तराईलाई टुक्र्याएर कमजोर बनाउने होइन, बरु सकिन्छ भने समग्रमा नेपाललाई मनाएर खुसी बनाएर होइन केही गर्न सकिन्छ कि त्यतातिर पहल गर्नुपर्छ भनेर बीजेपी त्यो बाटोबाट ब्याक भइदियो। र त्यही बेलामा चाइनाको चाहिँ राजदूतले पनि यो चाहिँ आन्दोलन अगाडि बढेर नेपालको अखण्डतामाथि आक्रमण भयो भने नेपालले हामीलाई चाहिँ एक चिनको नीति लिएको हुनाले हामीले नेपालको पक्षमा चाहिँ हामी चाहिँ सैन्य शक्ति प्रयोग गर्न पनि सहयोग गर्न पनि हामी तयार छौँ भनेर वक्तव्य आएको हुनाले तराई बचेको हो। नत्र भने काङ्ग्रेस आएको पालामा त 2014मा तराई टुक्राउने, कमजोर बनाउने, क्रमशः नेपाललाई गलाउँदै लग्ने, सडाउँदै लग्ने अनि त्यसपछि बनाउने भन्ने कुरा चाहिँ त्यो त पहिल्यै पोल हो, किनभने सबै खान सकिएन,
काङ्ग्रेस अहिले तराई मात्रै खपै खाइहाल्ने तत्काल, अहिले यो मोदीको भाजपाले चाहिँ पुरै देश खाने रणनीति अगाडि बढायो।
पुरै हो रणनीति त्यो हो एकदम एक्ज्याक्टली। अब त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहे आन्तरिक द्वन्द्व गराएर होस् चाहे, तर पहिलो प्रायोरिटी के छ मोदीको भने सबै हिन्दूवादी बनाएर, हिन्दूको माहौल बनाएर, हिन्दू राज्य हिन्दू राष्ट्र घोषणा गराएर सहमत गराएर गराउन सकिन्छ कि भन्ने उहाँहरूको व्याख्या आशय आश चाहिँ त्यो देखिन्छ। किनभने बहुसंख्यक सङ्ख्या हिन्दूको भएको कारणले त्योतर्फ एक्सर्साइज बढी केन्द्रित भइरहेको चाहिँ अहिलेसम्मको स्टडीले देखाइरहेको छ। र राससको आरएसएसको भनौँ न, आरएसएसको जोड पनि त्यही नै हो, त्यसलाई हामीले प्रायोरिटीमा राख्नुपर्छ। अहिले टुक्र्याएर कमजोर गराएर चाहिँ काम छैन भनेको हुनाले मात्रै ठ्याक्क राजनीतिक परिवर्तन पनि त्यही किसिमले भइदियो इन्डियामा र चाइनाको राजदूतले पनि त्यही बेलामा बोलिदिनु, मधेस आन्दोलन एकदम चरममा पुगेको बेलामा, र अलिकति आन्दोलन लम्बिँदै जाँदाखेरि, नाकाबन्दी लम्बिँदै जाँदाखेरि देशभित्रै पनि एउटा अलिकति फरक खालको माहौल बन्दै गएको हुनाले त्यो मुभमेन्टको विरुद्धमा अब त्यसलाई पनि थेक्न गाह्रो हुने भएको हुनाले त्यो एउटा परिस्थिति बन्यो, टुङ्गियो एक ठाउँमा।
तर अब परिवारको जस्तै सिन्धिया परिवारको नाता त पहिल्यैदेखि हो। सिन्धिया परिवार भनेको त काङ्ग्रेस साइडमा राम्रो पकड भएको परिवार हो। यहाँ त नेपालमा त नातागोता धेरै हुनुहुन्छ उहाँहरूको, भान्जा भान्जी पनि हुनुहुन्छ, ससुरा ससुरादेखि लिएर हरेक कुराहरू छ। अब त्यो चिजको प्रभाव त डक्टर त छात्रवृत्तिदेखि लिएर हरेक कुराहरूमा त्यो प्रयास चाहिँ त्यो च्यानललाई भारतले भरपुर प्रयोग गर्ने कोसिस त गर्दै आएको हो। र अहिले पनि जति चाहिँ च्यानलहरू हुन सक्छन् सम्भावना भएका ती सबै च्यानलहरूलाई भारतले प्रयोग गर्छ। कुनै पनि च्यानल चाहिँ बाँकी रहेन भने उसले नेपालीको नाममा उतैबाट नेपाली भाषीलाई पनि खटाएका उदाहरणहरू पनि छन्। एउटा भावनात्मक एट्याचमेन्ट गराएर कन्भिन्स गर्न सकिन्छ कि ठुलो राष्ट्रमा जाउँ राम्रो हुन्छ भन्ने खालको त्यो चाहिँ प्रयास पनि नभएको होइन। स्थितिमा चाहिँ नेपालले नेपालीको पक्षमा हामी जति फुटे पनि राष्ट्रियताको मामलामा चाहिँ अलिकति खरो रूपमा उठ्ने, केही व्यक्तिहरूले नबुझेर बिकेर कुनै सम्झी सम्झौताहरू गरे होलान्, गरेको जस्तो देखिन्छ। तर समग्र रूपमा चाहिँ के छ त भन्दाखेरि नेपाली, आम नेपाली चाहिँ जुन बहुसङ्ख्यक नेपालीहरू छन् उनीहरूले आफ्नो स्वतन्त्रताको महत्त्व बुझेको छ। भोलि गुलाम हुँदाखेरि भारतमै गयो भने पनि के फाइदा होला, केही सीमित कुराहरूमा फाइदा होला, तर हाम्रो जुन स्वतन्त्रता, हाम्रो शान्ति, बर्डर पारी र वारीको वातावरणै हेर्नुहोस् न कति शान्त छ, हावापानी नै कस्तो फरक छ। त्यही भुटान र इन्डियामा म चाहिँ धेरैचोटि ओहोरदोहर गरेँ, गर्ने क्रममा ती इन्डियनहरू जो भुटान गएर इन्डियातिर फर्किने बेला मैले कान थापेर सुन्दाखेरि अब सुरु भयो हमारा गन्दा राष्ट्र, जता खा पायो उतै पान थुकेको छ, फोहोर फालेको छ, भुटान सफा छ। अहिले भारतीय कतिपय चाहिँ सञ्चारकर्मीहरू यहाँ आउँछन्, नेपालको कति राम्रो व्याख्या, कति सरसफाइ छ, कस्तो अनुशासन छ, ट्राफिक नियम छ भनेर व्यापक प्रचार गरिरहेछन्। अहिले भारतको पारिपट्टिका व्यापारीहरू के गरिरहेछन् त, दिनभरि उता व्यापार गरे पनि यतातिर चाहिँ फ्ल्याट लिएर बस्ने सुत्ने यतातिर गर्न लागेको अवस्था पनि देखिन्छ। तर केही समयदेखि व्यापार बन्द भएको हुनाले अब उनीहरू चाहिँ आफ्नो चाहिँ अब के गर्ने भन्ने कुरामा चाहिँ उनीहरू अन्यलमा छन्। तर समग्र रूपमा हेर्दाखेरि राष्ट्रिय स्वार्थलाई बोलेको हो प्रधानमन्त्रीले भने यो चाहिँ के छ भन्दाखेरि अलिकति पुष्टि गर्ने सम्भावना कहाँ देखियो, बेलायतको पनि सहयोग लिनुपर्छ भनेको हुनाले यो चाहिँ अलिकति ग्रेटर नेपालतिर अलिकति पुराना प्रमाणहरू पनि केलाएर कालापानी के अरे त्यसपछि गरी लिम्पियाधुरा धुरा लिपुलेखलाई चाहिँ आफ्नोतिर पार्नको लागि भारतलाई मेन्टल्ली प्रेसर, प्रमाणको रूपमा प्रेसर क्रिएट गर्नलाई पनि गरेको जस्तो देखिन्छ। र भारतलाई वार्तामा ल्याउनको लागि यो दुइटैको विवाद छ भनेपछि त आउँछ, चाइना र नेपालको दुइटैको छ भनेको हुनाले चाइना आएको हो नि त, नत्र आउनै थिएन। त्यस कारण त्यस्तै कुरा गरेर ल्याउनको लागि, वार्तामा ल्याउनको लागि गरिएको चर्केल त्यो एउटा ट्याक्टिस हो भने चाहिँ आफ्नो ठाउँमा ठिक छ, नत्र कतिपय भूभाग भारतले कब्जा गरिरहेको अवस्थामा चाहिँ हामीले अहिले नै यो चाहिँ नेपालले यति कब्जा गरेको छ उति गरेको, किनभने यो विज्ञले बोल्ने कुरा हो, एउटा प्रतिवेदनले बोल्ने कुरा हो। यसरी ठ्याक्क बोलिदिँदाखेरि भोलि त्यो कुरालाई पनि त्यसले असर पार्न सक्छ भन्ने कुरा हो।
त्यो त वार्ताको टेबलमा विज्ञ होइन, एउटा इपिजीको प्रतिवेदन भारतको फटाई सार्वजनिक हुन्छ भन्ने डरले भारतले बुझेन, नेपाली पक्षले एकलौटी सार्वजनिक गर्न सकेन। त्यहाँसम्मको संवेदनशीलताको नाटक देखाउने यो सरकार, यो बालेन्द्र सरकार आज संसदबाट त्यो तहको चाहिँ उदारता, हामीले भारतको सीमा अतिक्रमण गरेका छौँ भन्ने यो कुन तहको इपिजीको प्रतिवेदन साँचो अर्थमा सार्वजनिक गरिदिएको भए उसले यो बोलेको कुरा लो ठिक खै गरे त गरेनन् नि, त्यो त के हो त कारण इपिजीको प्रतिवेदन?
हो, गरेन हो। अब यो कुरालाई चाहिँ अब विज्ञहरूबाट एउटा चाहिँ अध्ययन गरेर एउटा प्रतिवेदनको आधारमा चाहिँ बोल्नुपर्छ र समाधानको दिशामा लग्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँ अन्तिममा बताइदिनुहोस्, बालेन्द्र शाहकी दिदी भारतकी रहेछन्, उनलाई अब दिदी हुने बित्तिकै सबै कुरा बिग्रिन्छ भन्ने कुरा होइन, मैले प्रभाव परेछ कि भन्ने कुरा। अब जे भए पनि हिजो दरबारको विवाह भारतकै दरबारमा विवाह हुन्थ्यो, अहिले नेपालको दरबार पनि नागरिक भइसकेछ, भारतका दर्जनौँ दरबारहरू पनि अहिले नागरिक भइसकेका छन् गणतन्त्र आइसके पछाडि। तर भारतले त्यो सम्बन्धको लिगेसी मार्फत भूमिका खेल्छ भन्ने कुरालाई अनुमान गर्ने हो भनेदेखि यो कति खतरनाक मोडमा छौँ हामी, त्यसलाई सत्य मान्ने हो भने?
होइन, यो चाहिँ योभन्दा अगाडि पनि धेरै नातागोता जोडिएको हो। जस्तै अब नेपालमा पनि त तराईको झा परिवारको एउटा कस्तो माहौल भएको थियो भने पशुपतिमा चाहिँ नुहाउने पूजा गर्ने बहानामा कसैलाई ल्याएर राजासँग बिहा गराइदिएको पनि त उदाहरणहरू छ नि। अनि त्यसको प्रभावमा एक भित्रभित्रै गाँजिएर दरबारभित्र लडाइँ झगडाहरू त्यहाँबाट सुरु भएको छ भित्र। त्यसै गरी चाहिँ ब्रिटिससँग नजिक भएर नाता जोडेर र त्यसपछि एकजना क्रिस्चियन बन्दाखेरि राणा परिवारमा, सबै बनेको छैन है, एकजना राणा क्रिस्चियन बनिदिँदाखेरि त्यसलाई प्रयोग गरेर दरबारभित्रका त्यति बेला चाहिँ धेरै मारकाटहरूको पछाडि त्यसको पनि हात छ भन्ने कुराहरू एउटा स्टडीले, एउटा प्रतिवेदनले बोलेको कुरा हो।
त्यस कारण त्यस्तो नाता गोता धर्म सम्बन्ध आदि इत्यादिका आधारमा नेपालमा प्रभाव पार्ने चलखेल गर्ने प्रयास चाहिँ धेरै पहिलेदेखि भइरहेको छ। तर अब हामी प्रयोग हुने कि नहुने भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो। र मलाई अहिलेसम्म जहाँसम्म लाग्छ सबै कुराहरूलाई यो अडानहरू हेर्दाखेरि र डिप्लोमेटिक नोटमा पनि कालापानी हाम्रै हो भनेर प्रश्न बोलिएको हुनाले एकदम त्यो चाहिँ बिकेरै गरेको हो, प्रभाव परेको हो अथवा पर्छ होला भनेर भनिहाल्ने अवस्था छैन। किनभने त्यो शब्द नपरेको भए चाहिँ हुन सक्थ्यो, त्यो शब्द परेको हुनाले त्यसलाई ल्याउन खोजेको जस्तो पनि यहाँनिर देखिन्छ र त्योभन्दा ठुलो शक्तिको पनि सहयोग लिन खोजेको देखिन्छ, जबकि भारतले यो चाहन्न। यो कुरा हेर्दाखेरि
भारतले नचाहँदासम्म त्यो सम्भव पनि त हुँदैन।
होइन सम्भव हुनसक्छ। कति बेला हुनसक्छ भने यो जब यो इस्यु हामीले अन्तर्राष्ट्रियकरण गर्छौँ त्यति बेला साक्षी प्रमाण युएनमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1लाई टेकेर हामीले उजुरी हाल्यौँ भने त्यहाँ के छ भने दुई देशको बिचमा अशान्ति विवाद सिर्जना हुने, त्यसले चाहिँ क्षेत्रीय अशान्तिको स्थिति सिर्जना गर्न सक्ने अवस्था रह्यो भने त्यो विवाद समाधानको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घले पहल गर्ने भन्ने कुरा धारा 1मा लेखिएको हुनाले त्यो अन्तर्गत चाहिँ पहल गरिपाऊँ भनेर दियो भने उसले सहयोग लिने कसको त?
अन्तर्राष्ट्रियकरण भनेको कस्तो के?
जसको जसको सन्धि गरेका पक्षकारहरू छन्, पक्ष राष्ट्रहरू छन्। त्यति बेला इस्ट इन्डिया कम्पनीसँग गरेको थियो हो।
त्यो सुरक्षा परिषदमा हेर्ने कुरा हो।
त्यस कारण उसले त्यहाँको प्रमाणहरू ल्याएर ल तपाईँहरू आउनुहोस्, के कुरा भनिदिनुहोस् भन्न सक्छ। त्यसकारण भारतले नचाहे पनि त्यो प्रक्रिया अगाडि बढ्न सक्छ। त्यो गऱ्यो भने भारत तल पर्छ भन्ने भारतलाई थाहा छ।
फेरि सुरक्षा परिषदमा त 5वटा देश, तिनीहरूको भिटो पावर छ।
त्यसकारण
स्थायी सदस्यको कुरा मैले गर्दैछु। अनि भिटो पावर हुन्छ। भिटो पावर एउटा रसिया त उसको गोजीकै देश हो। योभन्दा अगाडि हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनलाई रोक्ने भूमिकामा भिटो प्रयोग रसियाकै भएको थियो भारतको इसारामा, होइन? यो त जगजाहेर छ नि। तर नेपालको त्यो कुन राष्ट्रसँग त्यो भिटो पावर भएको राष्ट्रसँग त्यस तहको विश्वस्त सम्बन्ध छ, आपद विपदमा सहयोग गरोस्?
होइन, अहिले त भारतको भन्दा धेरै राम्रो छ नि। भारतको भन्दा राम्रो किन छ भने भारत नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनबाट दुई पटक भारतले रसियालाई अनुरोध गरेर रोकेको हो नि त। तर त्यही रसिया पछि चाहिँ के भइदियो त भन्दाखेरि जम्मू यो पछि चाहिँ मुख्यमन्त्री भएका थिए यो चाहिँ ज्योति बसु पश्चिम बङ्गालका हो। तिनी चाहिँ त्यति बेला उता कम्युनिस्ट पार्टीमा हुँदाखेरि नेपालको कम्युनिस्ट पार्टीको केशवचन्द्र रायमाझीलाई रसियन लबीका कम्युनिस्टहरूलाई चाहिँ एकजुट गराएर रसियामा गएर पहल गरेर त्यसपछि धेरै छात्रवृत्ति ल्याउने अनि त्यसपछि गएर तराईका धेरै पुलहरू चाहिँ महेन्द्र राजमार्गका त्यो पुलहरू बनाउनेदेखि लिएर थुप्रै हस्पिटलहरू डाक्टरका छात्रवृत्तिहरू रसियाले दियो, भिटो पावर प्रयोग गरेन। र नेपाललाई चाहिँ यदि भिटो पावर प्रयोग गर्ने कुराको सन्दर्भमा भारत बलियो कि नेपाल बलियो भनेर हेर्ने हो भने भारत कमजोर छ। नेपाललाई सबभन्दा पहिले स्वतन्त्र राष्ट्रको मान्यता दिएको चाहिँ अमेरिका अहिले पनि दिइरहेको छ। यसलाई चाहिँ एकदमै यो चाहिँ नेपालको सुरक्षा गर्नुपर्छ भन्ने कुरामा, नेपाललाई चाहिँ भारतमा गाभ्न दिनु हुँदैन भन्ने कुरामा सुरुदेखि अहिलेसम्म अमेरिका लागिरहेको छ, किन उसले उसको पनि आफ्नो स्वार्थ होला। त्यसै गरी चिन पनि सबभन्दा पहिले मान्यता दिने मध्ये पर्छ, रसिया पर्यो। अब त्यो बाहेक अरूले त भारतको कुरा सुन्ने कुरै आउँदैन। त्यस कारण चाहिँ के छ भने सुरक्षा परिषदमै पनि भिटो पावर प्रयोग गर्ने देशहरूको चाहिँ भोटिङको कुरा आयो भने त्यहाँ भारत चाहिँ को शक्ति देखिने सम्भावना छैन। त्यस कारणले भारतले यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरिनु हुँदैन भन्दै आएको कारण त्यो हो।
यो अलिकति
अन्तर्राष्ट्रियकरण गर्ने बित्तिकै चाहिँ बेलायतमा भएका सारा प्रमाण ल्याएर त्यहाँ थोपर्दिन्छ, अमेरिकाको संयुक्त राष्ट्रसङ्घको चाहिँ फाइलमा भएका सारा प्रमाण ल्याएर त्यहाँ हेरिन्छ र चिनसँग भएका सीमा सम्बन्धी विवादहरू जुन ट्राइजङ्सन फाइन्ड आउट भएको छैन, 0 नम्बरको पिलर जुन छ त्यो चाहिँ अहिलेको चाहिँ 1 नम्बर पिलरभन्दा पश्चिम छ भन्ने कुरामा त चिन पनि सहमत छ नि त। भनेपछि त्योभन्दा पश्चिम चाहिँ नेपालको भूभाग छ भन्ने कुरामा चाहिँ सहमत छ चिन। त्यस कारण त्यो सबै कुराहरूलाई हेर्दाखेरि के छ भन्दाखेरि त्यो सम्पूर्ण अन्तर्राष्ट्रिय परिस्थिति र प्रमाणको आधारमा भारत चाहिँ परास्त हुने अवस्था देखिएको हुनाले बाहिरको सहयोग चाहिँ लिनु हुँदैन भन्ने आफूले समाधान गर्तिर चाहिँ नलग्ने। त्यस कारण अब चाहिँ प्रधानमन्त्रीले चाहिँ बेलायतको पनि सहयोग लिनुपर्छ भन्नु चाहिँ यो एउटा भारतको लागि धेरै ठुलो चाहिँ झट चाहिँ यो एकदम डरलाग्दो कुरा हो।
होइन,
भारतले नचाहेर पनि भारत चाहिँ यदि नाकले टेकेर पनि आउनुपर्ने परिस्थिति बन्न सक्छ यदि प्रधानमन्त्रीले बोलेको कुरा अगाडि बढायो भने। र प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ अहिलेका सीमाको विवादको विषयमा चाहिँ क्याप्चर गरेको हो भनेर बोल्यो भने उनले विज्ञको आधारमा, प्रतिवेदनको आधारमा बोल्नुपर्छ होइन, केही ठाउँमा चाहिँ देखाउन सक्नुपर्छ। तर मैले पनि कता कता स्टडी गर्दाखेरि आज मात्रै पनि मैले सर्वेयरहरू पुरानो चाहिँ सीमामा खटिएका के अरे सीमाविदहरूको कुरा सुन्दाखेरि, सीमाविद होइन, नेपाल सरकारका कर्मचारी अधिकृत जो चाहिँ सिमानामा चाहिँ खटिएका थिए नापीमा, ती नापीमा खटिएका केही अधिकृतले पनि के भन्नुभएको छ भने कतिपय ठाउँमा चाहिँ विवाद आउन सक्ने अवस्था, जमिन यताउता पर्न सक्छ जस्तो हामीलाई लागेको छ पनि भन्नुभएको छ। त्यसलाई कोट गरेर भनेको हो भने चाहिँ त्यो प्रतिवेदन त्यो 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 नापीको केही रेकर्डहरू यदि चाहिँ प्रधानमन्त्रीले हेरेर बोलेको भने त्यो आफ्नो ठाउँमा छ। एकजना जो अधिकृत अहिले रिटायर हुनुभएको छ, म उहाँसँग पनि कन्ट्याक्ट गरेँ मैले, ऊ विदेशमा हुनुहुन्छ उहाँ। कन्ट्याक्ट गर्दाखेरि चाहिँ केही भूभाग यता र उता पर्न सक्छ, तर त्यो पर्न सक्छ भनेको के भन्दा अतिक्रमण होइन। भोलि जस्तै गरी चाइनासँग सन्धि सम्झौता गर्दाखेरि त्यो चाहिँ फेरि त्यो कालापानीतिरको भूभाग होइन, यो चाहिँ यता उत्तर प्रदेश र बिहारतिरका कुरा गर्नुभएको थियो उहाँले। त्यो चाहिँ के छ भन्दाखेरि अतिक्रमणभित्र पनि होइन, त्यो व्यवस्थापनमा कमजोरी
होइन, पहिलेको परम्परागत विधिबाट सीमाङ्कन भयो होला, अहिले आधुनिक विधिबाट गर्दाखेरि कहीँ कतै यताउता सर्ला, त्यो तपसिलका कुरा भए, त्यो त अतिक्रमण भएन नि त।
हो, त्यो व्यवस्थापनमा हो, व्यवस्थापनमा कमजोरी हो, त्यो हुनसक्छ। भएन। अतिक्रमणको परिभाषाभित्र के हुन्छ भने राज्य स्तरबाट जसरी खटाइ पटाइ गरेर पठाएर यहाँ बस भन्ने हो भने मात्रै अतिक्रमण हुन्छ। अब त्यो स्थिति हेऱ्यो भने ग्रेटर नेपाल आउने भयो भने मात्रै उता बङ्गालको नजिकसँग रहेको जमिनको हकमा त्यो कुरा आउला, र त्यो बाहेक अरू ठाउँमा चाहिँ अहिले प्रष्टै प्रतिवेदनबाट प्रमाणको आधारमा हामीले देखेको भोगेको चाहिँ त्यस्तो छैन। त्यस कारण चाहिँ त्यसलाई चाहिँ अहिले नै यही हो भन्न सक्ने स्थिति रहन्न।
हुन त यसलाई भनिन्छ अब तपाईँको हरुवा गोरुको छेरुवा दाउ भने जस्तो, अब यो कति पत्याउने कति नपत्याउने होइन, बालेन्द्र शाहले साँच्चै ग्रेटर नेपालै ल्याउन आँटेछन् भन्ने कल्पनालाई अब यो तपसिलका कुरा दर्शकहरूलाई छोडिदिउँ, विज्ञहरूलाई छोडिदिउँ यो अनुसन्धान गर्न। मैले अलिकति शङ्काका रूपमा हेरेँ, हामी अन्तिममा छौँ। कहीँ कतै कम्युनिस्टहरूलाई यिनीहरू विदेशी दर्शन शास्त्र पढेकाहरू भनेर सबभन्दा बढी ललकारियो, तर इतिहास हेर्ने हो भनेदेखि उग्र राष्ट्रवादी भनेर आरोप लाउने गरिन्थ्यो विगतमा। कम्युनिस्टहरू सबभन्दा बढी संवेदनशील हुन्थे, यद्यपि उनीहरूले कति सँगसँगै लिएर गए, इमान्दारिता देखाए भने तपसिलका कुरा, तर हरेक नयाँले राष्ट्रवादी धार समाउँथ्यो भारतीय अत्याचारका विरुद्ध र कालान्तरमा सत्तामा पुगिसके पछाडि बिसाउँथ्यो, अर्को कम्युनिस्ट जन्मिन्थ्यो, त्यसले फेरि सँगसँगै तान्थ्यो। भारतलाई ठुलो घाँडो थियो र जेन्जी आन्दोलन पनि कम्युनिस्टहरू विरुद्ध अत्यधिक हिट गरेर यो यसले उभार प्राप्त गर्यो र त्यस पछाडि बालेन्द्र शाह नाटकीय ढङ्गले देशको प्रधानमन्त्री भए र यो अभिव्यक्ति दिए भनेर घटनाक्रमलाई स्मरण गर्ने हो भनेदेखि तपाईँ स्वतन्त्रपूर्वक है मैले प्रश्न राखेँ, यसलाई चाहिँ कसरी विवेचना गर्नुहुन्छ तपाईँ?
होइन, छट्ट हेर्दाखेरि त नेपालमा नेपालकै वाद भइदिए हुन्थ्यो, नेपालबाटै आएका वादहरू भइदिए हुन्थ्यो। मनुस्मृति मात्रै होइन, त्योभन्दा त्यो दार्शनिक सुकरात हैनदेखि लिएर त्योभन्दा पुराना पुराना दर्शनहरू नेपालबाट नआएका होइनन्, त्यो चाहिँ भइदिए हुन्थ्यो भन्ने हुन्थ्यो। अब तर के छ भन्दाखेरि राम्रो कुरा हामीले जहाँबाट पनि लिन पाइयो। कम्युनिस्ट पार्टीभित्र पनि अब वास्तवमा कतिपय राम्रा पनि छन्, नराम्रा पनि छन्, हुन्छन्, त्यो हरेक ठाउँमा हुन्छन्। त्यस कारण चाहिँ के छ त भन्दाखेरि अब राम्रो चिज विदेशीले उत्पादन, जस्तै औषधि हामीले बनाउन सकेनौँ, विदेशीले उत्पादन गर्यो भने अब यो चाहिँ विदेशीले प्रयोग उत्पादन गरेको चाहिँ यसमा चाहिँ हाम्रो राष्ट्रवाद हराउँछ, म खान्न भन्ने त मिलेन होइन। त्यस कारण चाहिँ के छ भने कतिपय राम्रो चिज बाहिरको पनि हामीले लिन मिल्छ, तर नेपालभित्रकै राम्रा चिजहरूलाई पनि हामीले चिनाउन सकेका छैनौँ। जस्तै बुद्धका सन्देशहरूदेखि लिएर बुद्ध कहाँ जन्मिएको भन्ने कुरा अहिले पनि 8-9वटा राष्ट्रहरू चाहिँ जहाँ बुद्ध धर्मका बाहुल्यता भएका ठाउँ इन्डिया भन्ने गरेका छन्, त्यहाँ हामीले सर्वे गर्दा हेर्दा यो हामीले बुझाउन सकेका छैनौँ। भने नेपालभित्रको नेपालीलाई माया गर्ने नेपालको वाद जन्मियो भन्दा धेरै राम्रो भइहाल्यो। तर के छ त भन्दाखेरि कम्युनिस्टको नाममा, अब कम्युनिस्ट भनौँ कि वामपन्थी भनौँ कि, यहाँ पनि धेरै कुराहरू छ, व्याख्याको कुराहरू छन्। नेपालभित्र पनि कम्युनिस्ट पार्टीकै आडमा बसेर राष्ट्रवादको नारा लगाएको पनि हामीले देखाएका छौँ, नारा जुलुस गरेको। तर त्यही कम्युनिस्ट पार्टीको मान्छेहरूले महाकाली सन्धि पारित गरेको पनि देखाएका छौँ। जुन महाकाली सन्धिले नेपाल र भारतको झन्डा जुन गाडिएको महाकालीको पुल हो, आज भारतको झन्डा मात्रै छ त्यहाँ। अहिले गएर हेऱ्यो भने जुन मेरो आँखाले देखेको कुरा हो केही वर्ष अगाडि, अहिले जाँदा छैन। र त्यही महाकाली चाहिँ के छ त भन्दाखेरि सुगौली सन्धिले के भन्छ, महाकालीभन्दा पारीको भूभाग इस्ट इन्डिया कम्पनीको भनेको छ। त्यहाँ भूभागको कुरा मात्रै गरेको छ, नदीको कुरा गरेको छैन।
त्यो त कम्युनिस्ट मात्रैको कुरा भएन नि, त्यहाँ काङ्ग्रेस छ, अर्को भनेको राप्रपा छ।
अब महाकाली नदी साझा साझा हो, पानी आधा आधा हो, महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर चाहिँ जुन त्यति बेला नारा लगाइयो नि, त्यो नै अब गलत छ भन्ने कुरा मेरो भनाइ
त्यो त राप्रपा र काङ्ग्रेसको लिडमा कम्युनिस्ट नामको एमालेको कमजोरी या उसको लालची या बिको भन्ने सम्मको आरोप लगाउँ न।
हो। केही मान्छे हो, सबै हो, सबै कम्युनिस्टहरू चाहिँ समावेश छैन त्यहाँनिर। त्यस कारण कम्युनिस्टभित्र पनि सबै नराम्रो छन् भन्न पनि मिल्दैन, सबै राम्रो छन् भन्न मिल्ने अवस्था पनि देखिएन। यो 46 सालपछिको परिवर्तनमा सत्तामा बसेर जुन जनताका आकाङ्क्षाहरू पुरा नगर्दाखेरि
भारतलाई कम्युनिस्ट चुनौती हो कि होइन तपाईँको सिधा आँखाले हेर्दा?
हो नि, त्योमा त दुई मात्रै छैन। भारत चाहिँ हिन्दूवादी पार्टीको नेतृत्वमा चलिरहेछ, उसले हिन्दू राष्ट्रको तर्फ आफ्नो चाहिँ अभियान चलाइरहेछ। अब त्यो चाहिँ भन्यो के छ भने अब कम्युनिस्ट पार्टीहरू भनेको भौतिकवादी भयो र खास गरिकन अङ्ग्रेजको पालामा पनि हेर्नुहोला एउटा एकदम महत्त्वपूर्ण कुरा, म्याक्स मुलर भन्ने चाहिँ हामीले गुगलमा पनि सर्च गऱ्यौँ भने म्याक्स मुलर भन्ने एउटा विद्वान थिए जर्मन। कार्ल मार्क्स पनि जर्मनतिरबाटै कता कताबाट अब चाहिँ रसियातिर पकड जमाएका विचारको आधारमा। अब कार्ल मार्क्सले के कुरालाई ल्यायो भन्दाखेरि हामी भौतिकवादी बन्नुपर्छ भन्ने कुरा ल्याए। म्याक्स मुलरले के गर्यो भन्दाखेरि उसले संस्कृत पढ्यो, इन्डियामा बस्यो, संस्कृत भाषा जान्यो र मनुस्मृतिलाई उसले के गरिदियो भने नक्कली मनुस्मृति छापिदियो र वर्ण व्यवस्थालाई उसले जात व्यवस्थामा परिवर्तन गरिदियो अनि जातीय भेदभावका कुराहरू त्यहाँ हालिदियो अनि छुवाछुतका कुराहरू जमिनदारहरू मार्फत त्यसलाई प्रयोगमा ल्यायो, भारतीय जमिनदारहरू मार्फत, जसको प्रभाव नातागोताका कारणले, बिहा वैवाहिक सम्बन्धका कारणले नेपालका शासकहरूसम्म आइपुग्यो र त्यसको प्रभाव चाहिँ नेपालका जमिनदार मार्फत अथवा नेपालका तत्कालीन शासकहरू मार्फत पनि यहाँ पनि त्यो चाहिँ वर्ण व्यवस्था के भइदियो त जातीय विभेदको तर्फ चाहिँ इङ्गित गर्यो। त्यस कारण मनुस्मृति पनि दुईवटा छ नि त। हो, यो चाहिँ भित्र जुन थियो षड्यन्त्र पुरानो, एउटा चाहिँ धार्मिक आस्थालाई चाहिँ प्रहार गर्दै जाने, अर्को धर्म परिवर्तन गर्दै जाने। म्याक्स मुलरलाई ल्याएर यताबाट प्रयोग गर्यो, अर्को वैचारिक आस्थाको आधारमा भौतिक सुन्दा राम्रो पनि छ होइन, वर्ग सङ्घर्षको कुराहरू छ। त्यस कारण यो सबै कुराहरूलाई जोड्दै जोड्दै ल्याएर के हो त दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा जुन पूर्वीय दर्शनहरू छ त्यसलाई समाप्त गरेर यहाँको चाहिँ वर्ण व्यवस्थालाई जातीय व्यवस्थामा परिणत गर्नमा म्याक्स मुलरको जुन ठुलो हात छ नि, त्यस्तै यो विचारको पनि हात छ, वामपन्थीहरूको हात छ भन्ने अहिलेको भारतीय जनता पार्टीको बुझाइ हो। त्यस कारण उसले सकेसम्म त कम्युनिस्टहरूलाई चाहिँ माइनस गर्नेतिर लाग्छ, जुन चाहिँ उसको चाहिँ एउटा अभियानभित्रको चाहिँ महाअभियानमा पनि पर्छ त्यो कुरा चाहिँ।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो र लामो भलाकुसारी गर्ने अवसर मिल्यो। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।